पैसा कुरा नगर्नु। हिजो डलर कतिमा थियो, आज कतिमा छ?
हामीलाई डलर चाहिएन क्या, हाम्रो टाउको ऋण चाहियो लामाजी। तपाईँ आज देशमा नबस नबस भनेका हामीलाई लखेट्न खोजेका हेर्नुहोस् त। अनि समय लामाजी हेर्नुहोस्,
ऋण त नेपाली सर, अब त्यो अमेरिकालाई पनि ऋण छ है, प्रति व्यक्ति कति छ एकचोटि हेर्नुहोस् त।
मलाई अरूको किन चाहियो, मेरो टाउका ऋणको मलाई टेन्सन छ हेर्नुहोस्, अर्का टाउको ऋण
समाधान हुन्छ।
त्यो ऋण नेपालीलाई मात्र भएको होइन कि नेपालीले
जति
म नेप्सेबाट पनि मेरो
सुविधा पाएनन् भन्ने
अरूलाई ऋण लाग्यो भनेर
ऋण तिर्दिन्थेँ
कुरा हो कि।
तपाईँ आफू ऋण बोक्नुहुन्छ र जस्तो
गएर यार, मेरो कति छ ऋण म तिर्दिन्थेँ यार
मैले
कुराले।
नेप्सेबाट पनि।
खुरुखुरु कर तिर्ने, मेरो टाउका 90,000 ऋण हाल्ने हेर्नुहोस् त, यस्तो व्यवस्था
क्युआर अरुणजी क्युआर हाल्नु त उहाँले ऋण तिर्ने रे।
यो दास
मैले
अरुणजी,
दासी
नेप्सेबाट पनि म तिर्दिन्थेँ यार मेरो ऋण।
हेर्नुहोस्, मेरो टाउका ऋण कसले तिर्दिन्छ, मसँग पैसा छैन हेर्नुहोस् आजको दिनमा।
यस्तो हो। तपाईँहरू
अरुणजी ल क्युआर हाल्नुहोस् त, कसले ऋण तिर्ने हो क्युआर हालिदिइहाल्नुहोस्।
सुन्नुहोस्, तपाईँहरू दास बन्न तयार हुनुहुन्छ, दासी बन्नुहोस् होइन। त्यो सुँगुरलाई स्वर्ग जान पाइन्छस् भन्दाखेरि के खान पाइन्छ भन्थ्यो, त्यस्तै कुरा नगर्नुहोस् तपाईँहरू।
ओ गाउँले बुढो, हो गाउँले बुढो, कहाँ बसेर दासगिरी कहाँ गरिरहेको छु भनेर सोच्नु त एकचोटि। तपाईँ कहाँ बसेर
दासगिरी कहाँ छ? त्यही राजाको शासनमा बसेर गन राजा चाहिँदैन मुर्दाबाद भन्दाखेरि राजाले केही पनि नगरिकन कसैलाई नमारिकन छोडिदिएको
लामाजीले यार हामी त यही घरमै छौँ यार।
गाउँले, ए गाउँले बुढो, कुन देशमा दास बनेर बसेर त्यसो भन्नुहुन्छ?
होइन। अनि अहिले चाहिँ त ओली चोर के अरे ओली चोर देश चोर भन्दा लगेर जेलमा लगेर कोच्या होइन। कुन चाहिँ दास हो यो?
तिनले हामीलाई हाम्रो मायाले तिनले नमारेको होइन, उसको ज्यानको मायाले काटिन्थे काटिन्थे, अहिलेसम्म धेरै मान्छे मरे भए के कुरा अरे।
दास हो कि त्यो दास हो? अँ हो।
हाम्रो मायाले छोडेको होइन, आफ्नो ज्यानको मायाले छोड्या हो।
यहाँ सुन्नुहोस् है, अब राजाको आन्दोलनमा जाने कतिजनाको, अब यहाँ सुन्नुहोस्, राजाको आन्दोलन जाने अब कतिजना सिद्धिन्छन् हेर्दै जानुहोस् न तपाईँहरू।
ए घुमन्तेजी ठुला कुरा नगर्नु यार। सत्तामा भएको मान्छेले जे नि गर्न सक्थ्यो, माया भएको मान्छेले त्यसो
हो भएर
त्यो
गर्दैन कि, बुझ्नु कि नै?
सत्तामा भएको मान्छे
17,000 होइन 34,000 मान्छे मर्छन् हेर्नु।
माया भएको मान्छेले त्यसो गर्दैन। अभिभावक भनेको त्यही हो, अभिभावक भन्नेले छोराछोरी नाति सोध्छ, बुझ्नु कि नै?
यहाँ सुन्नुहोस् है,
तपाईँ जस्तो हावा तरिकाले कुरा गर्नुहुन्छ।
यदि राजावादीको आन्दोलन हुन्छ भने 17,000 होइन 34,000 मान्छे मर्छन्, यति चाहिँ ग्यारेन्टी, धेर समय लाग्दैन।
हो ल।
मर्ने कुरो थाहा छैन हेर्नुहोस्, यहाँ बाँच्नै नदिने भए, यहाँ त यस्तो भयो हेर्नुहोस्, बाँच्नै नदिने भए, देशमा बस्नै नदिने भए, अनि यस्तो गणतन्त्र तपाईँहरू अझै सपोर्ट गरिरहनुहुन्छ।
तर राजतन्त्र पुनर्स्थापनाको लागि पहिलो शहीद हुने को हो यहाँ? मैले देखिनँ एकजना।
फेरि राजतन्त्र, राज संस्था भने फेरि राजतन्त्र। यी लामाजी झ्याप छन् कि क्या हो?
म झ्यापै हो। राजतन्त्र
राज संस्था हो कि लामाजी
राज
पहिलो शहीद को हो?
यार, राजतन्त्र होइन।
संस्था, राज संस्था,
पहिलो शहीद
तन्त्र त तपाईँहरूको छ क्या अहिले,
राज संस्था भन्नु त एकचोटि।
पहिलो शहीद को हो? तपाईँहरू नाम लेखाउनुहोस् त पहिलो शहीद। म
गणतन्त्र तन्त्र भन्ने अहिले
अविनाश दाई हुने रे, अविनाश दाई हुने रे, अविनाश दाई, अविनाश दाई हुने रे, अविनाश लामा दाजु, अविनाश दाई हुने रे है।
अहिले एकजना साथीले भर्खरै म्यासेज पठाउनु भयो, 2026 सालको पासपोर्ट रहेछ हेर्नुहोस्।
मान्छु, म मान्छु। मेरो
2026 सालको पासपोर्टमा कुन कुन देश जान पाइने थियो, नेपालको भ्यालु कति थियो तपाईँलाई थाहा छ? इतिहास हेरेर बोल्नुहोस् साथीहरू। ल हेर्नुहोस्, चाहिन्छ भने म कतैबाट खोजेर यहाँ हाल्छु, फेरि हेरेर मिल्छ मिल्दैन दोस्रोचोटि।
तपाईँ पक्षगामी विचार हो कि सर?
आज देश कहाँ पुग्यो ल हेर्नुहोस्, आज देश कहाँ पुग्यो, खाए हेर्नुहोस् देश कप्लक्कै पारे। तपाईँहरू टाउकोमा ऋणको भारी बोकाए हेर्नुहोस्, आगो बलो बलो आगो बलो। अब फेरि हेर्न मिल्दो रहेछ, फेरि पठाउनुहोस् त एकचोटि सर।
चाटमा त सबभन्दा बढी डिमान्ड त शहीदमा त लामाजीको नाम आयो नि त। यहाँ लामालाई शहीद बनाउनु पर्छ भनेर त 10वटा म्यासेज आइसक्यो।
म जान्न त, म राजतन्त्र चाहेकै छैन त। अनि राजतन्त्र जसले चाह्यो त्यो जाने भने शहीद हुन।
तर यस्तो हो, लामा चाहिँ शहीद भन्न मिल्दैन है।
अनि लामाको भएर त यहाँ 10जनाको नाम आइसक्यो, 10जनाले लामाको नाम लेखिसक्यो यहाँ।
मलाई चाहेकै छैन राजतन्त्र।
अनि
तिमी तपाईँहरू जानुहोस् न, तपाईँहरूलाई चाहिएन शहीद हुन।
लामा गणतन्त्रवादी हो, लामालाई शहीद भन्न मिल्दैन हेर्नुहोस् है, किन भन्दा ऊ अब
तपाईँ बाहिरै बस्नु लामाजी, तपाईँलाई किन चाहियो र?
अब लामालाई के भन्ने त?
हामी यहाँ छौँ, हामीलाई चाहियो।
अब आतङ्ककारी भन्ने हो त त्यसो भए।
लामाजीलाई त इन्डिया चाहियो रे त, नेपालको इन्डियाको पासपोर्ट लिएर
होइन, जसलाई राजतन्त्र चाहियो ऊ जाने हो क्या।
तपाईँ बाहिरै हुनुहोस्, तपाईँ उतै बस्नुहोस्, तपाईँलाई किन चाहियो र?
नेपालको पासपोर्ट त्याग्छु भन्दै हुनुहुन्थ्यो त अघि।
हामीलाई यहाँ दुःख पोके हामीलाई चाहियो यार।
तपाईँ शहीद हुन तयार हुनुहोस् न त नि, सकिएको नि। म मान्छु त, पहिलो शहीद मान्छु तपाईँ।
लामा दाई कहिले कहिले गाभ्ने नेपाललाई इन्डियातिर कहिले गाभ्ने दाई?
त्यो रविन्द्रजीलाई सोध्नुहोस्, रविन्द्र मिश्रलाई सोध्नुहोस् कहिले गए पनि बिबिसीमा एउटा बहसै चलाएको थियो, उहाँलाई सोध्नुहोस्। उहाँको संयोजक हुनुहुँदो रहेछ अहिलेको, होइन? तपाईँहरूले।
त्यस्तै हो भन्दाखेरि लामा दाइलाई हामी यहीँदेखि कसरी ठिक पार्नुपर्छ हामी ठिक पार्छौँ है, त्यस्तो कुरा गर्नु भएको हो भने प्रोफिट भाइ।
लामाजीको स्टक कुन हो यार? भोलि म मेरो भात आफै फालिदिन्छु सब।
होइन, लामाजीले भनेको ठिकै छ, लामाजीले ठिकै भनेको छ। इन्डिया र नेपाल चाहिँ मर्ज गर्ने, अनि राजधानी काठमाडौँ बनाउने, अनि श्रीमान गम्भीर र नेपाली चलाउने रे
त्यो त पुरै
अनि
राष्ट्रिय गान।
दुर्गा प्रसादको कुरो हो फेरि यो।
दुई त्रिकोणात्मक झन्डा चाहिँ राष्ट्रिय झन्डा हुने होइन त?
अनि त्यो राष्ट्रिय झन्डा। लामाजीको कुरा ठिक छ, लामाजीको कुरा म पनि सहमत हो।
सबैको कुरा आफ्नो आफ्नो दृष्टिकोणले आफ्नो आफ्नो,
त्यो मर्ज गर्नलाई पोखरा र ग्रिन डेभलपमेन्ट बैङ्क हो र।
सबैका कुराहरू आफ्नो आफ्नो विचार अनुसार आफ्नो पर्सेप्सन अनुसार आफूलाई सही लाग्छ र तपाईँका पर्सेप्सनहरू अरू कसैले सुन्दै गर्दाखेरि त्यो चाहिँ गलत लाग्न पनि सक्छ र त्यसको खण्डन भनेको उहाँहरूलाई गर्न दिनुपर्छ, पाउनुपर्छ। र म प्रवीण भाइ, हाम्रो नेप्से अफ लाटो दाई, रेस्पेक्टेड आरबी दाई, डाक्टर केशव श्रेष्ठ दाजु, गौतम दाई, नेफोली दाई, विवेक दाई लगायत श्री दाई र तल सुनेर साथ दिनुहुने हाम्रो साथीसँग सेयरका कुराका अडियन्सहरूलाई चाहिँ मैले चाहिँ हृदयदेखि नै नमस्कार गरेँ।
अब कुरा के हो भन्नु
पन्तवाला नछुटाउ है, फेरि फेरि भोलि लहर्छ नि तिमीलाई। पन्तवाला
प्रफिट भाइ मेरो नाम छुट्यो है।
अविनाशलाई पनि छोड्यो यार।
ठिक छ, ठिक छ, एकदमै ठिक छ, सबै ठिक छ, तर टेन्सन
होइन प्रकाश सरलाई नमस्कार एकचोटि गर्नै पर्छ है, नत्र अगाडि बढ्न मिल्दैन।
त यत्रो बहस भयो, केही बोल्नु भएन त प्रकाश सर पनि के हो?
हाम्रो यहाँ धेरै लामो समयपछि पाँडे दाजु आउनु भएको छ कि पाँडे दाजु
खै त प्रफिट भाईको सिधाउन दिउ न पहिला यार, यस्तो तालले हुन्छ यार।
बहस भएको छ, बहस भएको छ, यस्तो नि बहस हो, यस्ता यसलाई बहस भन्ने हो। बहस भने त के को कुरा भएको थाहा छैन।
यो माइक्रो दाइ, यो माइक्रो, यो बस होइन, यो माइक्रो, माइक्रो के पाली छ, माइक्रो नै हो दाइ।
बोल्यो भनेर
पुरै अल्ट्रा माइक्रो है, माइक्रो पनि अल्ट्रा अल्ट्रा।
अब पाली नै माइक्रोको हो दाइ, एकदम माइक्रोकै पाली हो, माइक्रो हो यो, बस होइन।
बस के बस भन्ने यसलाई?
होइन दाइ,
सबै कुरा भन्न मिल्दैन, तर राज संस्था आउँछ, तपाईँहरू पछि लाग्नु भनिसक्नुभयो। अनि
घुमने दाइ
पालो नै माइक्रोको है, माइक्रोको पालो।
मैले त भोटै माथि भोट भन्नु है माथि।
पुरै एकदम आउँछ, पुरै
तपाईँ राजा आउँछ नभन्नु नि यार, पोखराबाट काठमाडौँ आउँदाखेरि मान्छे
मैले जनसङ्ग्रहको भोटमा माथिको पोलमा स्ट्र पोलमा हालिदिइसकेको छु।
तपाईँको माथि हेर्नुहोस्, हाम्रो विवेक दाइले राखेको पुलमा चाहिँ तपाईँको लगभग हाम्रो 72-75% चाहिँ हाम्रो
पुरै छ कि पुरै पुलिस, पुरै राजा पुलिस छ। हेर्नुहोस्,
पुरै पुलिस छ,
कति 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 आयो भन्नु त, रिजल्ट भन्नु त, रिजल्ट पनि हेर्नु।
रोक्नु, मैले पनि हाल्छु प्रकाश दाइ, अनि बल्ल काउन्ट गर्नु होला, मैले हाल्छु, रोक्ने।
मैले फेरि हाल्न पाउँछु, फेरि हाल्न पाउँछु।
73-26 दाइ, 73-26।
होइन, फेरि हाल्न पाउँछु मैले?
पाइन्न दाइ, एकचोटि मात्रै हो।
पाउनुहुन्छ सर, पाउनुहुन्छ। अघि वाइफाई युज गरे भने डाटा युज गर्नु।
होइन,
म
लगआउट गरेर फेरि जोइन गर्ने नि।
म प्रफिट
मैले पनि हालेँ।
अर्को मोबाइलबाट गर्नु प्रकाश दाइ, अर्को मोबाइलबाट गर्नु त।
तपाईँहरूको माझ एउटा सानो कुरा राखेर म एक मिनटमा मेरो कुराहरू सकेर जान्छु, त्यसपछि तपाईँहरू आफ्नो बहस चलाउनु होला।
होइन
यो लामा दाइलाई
मैले त अरूको प्रफिट ब्रदरको कुरा आज मलाई अब मेरो कानमा मैले प्युरी हालेर बस्न, किन भन्दा नमस्ते नै गरेको छैन मलाई, अनि मैले
नमस्ते त अब तपाईँलाई चान्सै छैन।
प्रफिट ब्रदर हजुर
प्रकाश दाई नमस्ते भनेको प्रफिट भाइको तपाईँले मुखबाट अब सुन्नुहुन्छ भन्ने
ए हो, सुन्नु भन्नुभयो ल, मैले नमस्ते फर्क सुन्नु, त्यो भएर फर्काउन सक्ने, त्यो भएर नमस्ते फर्काएँ नि त
ढुङ्गाले हानिदिन्छु
मैले सधैँ के एकदम नमस्ते, how you doing Profit brother भनेर सोध्छु नि।
होइन, ठिक छ।
ओ नमस्ते Profit brother, how you doing
घुमन दाइ, तपाईँसँग मेरो काम छ दाइ एउटा, तपाईँलाई मैले यो हामी एड छौँ
जुन तन्त्रको कारणले आज
दाइ म तपाईँलाई मेसेज गर्छु एकचोटि हेर्नु होला घुमन दाइ।
राजालाई भन्ने मान्छे आज आफै देश छोड्न बाध्य भएको छ। हेर्नुहोस् प्रकाश सर, तपाईँले यो विषयमा केही भन्नु पर्दैन? भन्नु पर्यो नि त।
को
जुन व्यक्तिले हिजो राजा चोर देश छोड भनेर नारा लगाएको मान्छे आज आफै पासपोर्ट बोकेर गएर अरबको खाडीमा पसिना चुहाएर भेडा चराएर बस्नु परेको अवस्था छ, आफ्नो परिवारसँग बस्न पाएको छैन। अनि त्यही तन्त्रले आज तपाईँ हाम्रो टाउकोमा 90-95 हजारभन्दा माथिको ऋण थुपारिसकेको छ प्रकाश सर।
तपाईँले नेपालमा
तपाईँ हामी चुप लागेर बस्नुहुन्छ?
सही कुरा हो लामाजी।
बताउनुहोस् प्रकाश सर, हजुर जस्तो बुद्धिजीवी मान्छेले भन्नु पर्दैन?
मान्छेले नेपालमा बसेर के गर्नु भएको छ के?
तर नेपाली सर त्यो खाडीमा जाने विदेशमा जाने सबै राजालाई गाली गर्ने मात्र थिएनन् है।
नेपाली सर जस्तो एकदम बुझ्यो कि मान्छे यस्तो कुरा चाहिँ गरे चाहिँ सुहाएन है नेपाली सर, मलाई चाहिँ मन परेन तपाईँको।
अहिले हेर्नुहोस्, जहाँ चल्छ त्यहीँ जाने हो, हिजो जे चलो त्यो चलो, तर अब चलेन, नचलेपछि करेक्सन गर्नुपर्छ। हेर्नुहोस्, करेक्सन देखिएपछि सुधार्ने बेला आयो।
नभएर दुःख पाएर त नि गएको भन्नु पर्यो नि त। अनि देशमा केही नदेखेर
लगायो हेर्नुहोस्, अब
मैले के भन्थेँ,
बाटो नभएर अनि जाने त हो नि।
मङ्गलसूत्र लाउन बाँकी छ।
तपाईँहरूलाई थाहा नै छ नि, तपाईँहरूलाई थाहा नै छ नि, मैले के भन्थेँ पहिलादेखि नै, जुन दिनसम्म यो संहिता भन्ने चिज फिनिस हुँदैन तबसम्म, संहिता गणतन्त्र फिनिस हुँदैन तबसम्म हामी चाहिँ तल तल धसिने मात्रै हो, माथि उठ्ने ठाउँ छैन भनेर मैले त्यो आज भनेको यो सबैजना सुन्नेमा जीवित प्रमाणहरू हो, तपाईँहरू सबैजना जीवित प्रमाणहरू
म छु दाइ, प्रमाण म छु, म छु यहाँ,
जीवित प्रमाणहरू हो तपाईँहरू, सबैजना हुनुहुन्छ।
म पनि छु दाइ, म पनि छु।
मैले भनेको यो रहन्जेलसम्म हामी धसिएको धसिए नै हो। ल मैले भन्ने नेपाली कागजले लेखेर दिन्छु, नेपाली कागजले लेखेर दिउँ, नेपाली कागजले लेखेर दिउँ।
खारेज गर्नै पर्छ। परेन दाइ, परेन, अब राजा ल्याम, त्यसपछि आफै समाधान हुन्छ।
नेपाली कागजमा लेखेर दिन्छु म, पठाइदिनुहोस्, म बालुवाटार पठाइदिनुहोस्।
के लेख्ने प्रकाश सरलाई भन्नु त, के लेख्ने ल भन्नुहोस्? नेपाली कागजमा के लेख्ने?
जुन दिनसम्म
हजारको नोटमा लेखेर मलाई दिनु न, हजारको नोटमा लेखेर दिनु त।
लेख्नुहोस्, लेख्नुहोस्, जुन दिनसम्म नेपालमा सङ्घीयता र गणतन्त्र रहन्छ, नेपालीको जीवनस्तर प्रत्येक दिन खस्कँदै जानेछ।
बास क्लियर मेरो तर्फबाट 100% तपाईँलाई प्रकाश सर, एकदम क्लियर कट।
नाइस,
अनि हामी यसो गरौँ न त, सङ्घीयता खारेज गर्नेमा लागौँ न त, किन?
यो प्राइम मिनिस्टर अफिसमा पठाइदिनु, प्रेसिडेन्ट अफिसमा पठाइदिनु, कहाँ कहाँ सम्बन्धित जहाँ जहाँ पठाउन मिल्छ सब ठाउँ पठाइदिनु। यो प्रकाश पन्तले भन्यो
आन्दोलन गर्न जानु न, के हेरेर बस्नु
होइन, प्रकाश पन्तले भन्यो यो भनेर, प्रकाश पन्तले यो भन्यो भनेर रेकर्ड गरेर लैजानुहोस्, सब ठाउँ लैजानुहोस्, सब ठाउँमा लैजानुहोस्।
सर,
ल I stop here, I stop here. ल टेक होम मेसेज चाहिँ मैले भनिहालेँ, अरू I stop here, बाँकी तपाईँहरूको पालो। फेरि तपाईँहरूले भन्नुहुन्छ पब्लिक हान्यो भन्नुहुन्छ।
एकछिन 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 है, यहाँ एउटा धाँधली भयो, मलाई बिल्कुलै भएन।
के भयो श्रीजी, के भयो श्रीजी?
यो माथिको लिङ्कमा एउटा वाइफाई एउटा राउटरबाट एक भोट मात्र हाल्ने भन्ने यस्तो सिस्टम कसले बनायो, किन बनायो?
खै त्यो मलाई थाहा भएन। यो माथिको कसले बनायो?
मैले तपाईँहरूलाई चिट चोराइदिएको, मैले तपाईँहरूलाई चिट चोर्न सजिलो बनाइदिएको।
ए फेक भोट चाहिँ नहालौँ है सर।
भनेको त्यसले के चिट डाइरेक्ट भोट हाल्ने हो नि राजा कि गणतन्त्र भन्दा
हेर्नुहोस्, मेरो भोट हाल्न पाउनु पर्यो। मेरो तिनवटा आइडीमा मैले एउटा आइडीबाट भोट हालेपछि अरूमा अलरेडी भोटेड भन्दो रहेछ, वाइफाई नेटवर्क सिग्नल भन्दो रहेछ।
अब डाटा अन गर्नुहोस् फेरि सर, डाटा अन गर्नुहोस् तिनटै मोबाइलबाट तपाईँलाई पाउनुहुन्छ।
यो त यिनका के तागत हेर्नु, यिनका तागत छैन त्यति बनाउन सक्ने श्रीजी। यो त्यो स्ट्रपोलको जुन
मेरो दुई भोट चाहियो हाल्नु पाउनु पर्यो, मैले दुई भोट हाल्न पाउनु पर्यो, यति हो मलाई थाहा।
होइन यो यिनका तागत छैन त्यस्तो बनाउन सक्ने। स्ट्रपोलको जुन ओरिजिनल जहाँ बन्या हो नि, यो पोलिङको एप्सहरू के के जे कहीँ बन्या होला नि केही मेन ठाउँमा।
यो प्रकाश सरलाई चाहिँ यो पब्लिकमा बोल्ने अधिकारै छैन है प्रकाश सर। तपाईँले सरकारी सेवा गर्दाखेरि के योगदान गर्नुभयो राष्ट्रको लागि त्यो भन्नुहोस्।
मैले कतिपटक भनौँ लामाजी, कस्तो लामाजी तपाईँ, लामाजी
विदेशमा भएको नेपालीले पनि भोट हाल्न पाउनुपर्छ क्या, वास्तवमा भन्ने हो भने विदेशमा भएको नेपालीले पनि भोट हाल्न पाउनुपर्छ कि, त्यसको लागि सरकारले सुविधा ल्याउनुपर्छ।
त्यसो भए तपाईँले मलाई एउटा कुराको एन्सर भन्नु लामाजी, लामाजी
हालिहाल्नुहोस्, भोट हालिहाल्नुहोस् माथि, पोल चलिरहेछ,
No Prakash sir, you did nothing
ए ला होइन लामाजीलाई
vote हाल्नुहोस्,
for nation,
म लामाजी त्यस्तो ऊ खर
गणतन्त्र कि राजतन्त्र?
you did nothing for nation, you did nothing
उत्रेर आउनुभयो गणतन्त्रवादको म
होइन, यो vote
for nation.
एउटा कुरा
भनेको होइन क्या मैले नेफोलीजी, अर्को हाम्रो ओरिजिनल भोटमा पनि विदेशमा भएको नेपाली।
पक्नुहोस् लामाजीलाई मैले एउटा कुरा सुन्न दिनु न। लामाजीले मलाई सोध्दाखेरि पहिला मेरो भन्नुपर्छ
अनि राजा त्यो के अरे,
No, you
लामाजीले।
राजा सहितको प्रजातन्त्र पनि हाल्नु पर्यो त्यहाँ, राजा सहितको प्रजातन्त्र पनि हाल्नु पर्यो, दुईटा मात्रै अप्सन रहेछ,
did nothing for nation.
राजा भनेकै
होइन होइन,
तिनवटा अप्सन।
राजा राज संस्था सहितको प्रजातन्त्र हो, त्यसरी बुझ्नुहोस् न मिलाएर।
अनि यो राज सर के हो त साँच्चीकै एउटा वाइफाई नेटवर्कबाट एउटा भन्दा हाल्नु नपाउने हो?
हो, डाटा अन गर्नु न मिल्छ कि, त्यसलाई डाटा अन गर्नु, फेरि जिरोबाट सुरु गर्नुहोस्, फेरि त्यही खुलेकैबाट गर्न मिल्दैन, फेरि जिरोबाट सुरु गर्नुहोस् मिल्छ।
ल पक्नुहोस् लामाजी, तपाईँ खुब उसको चाहिँ ऊ बनेर मसिया बनेर आउनु भएको छ नि गणतन्त्रको, पहिला मलाई भन्नुहोस् एक नम्बरमा चाहिँ
ल मैले राजामा भोट गरेँ राजा है, मैले सोधेर भोट गरेँ।
हस् हस् हस्, धन्यवाद धन्यवाद श्याम दाई। हाम्रो अविनाश भाइ बोल्नु भएको छैन कि?
Sir, let me know what did you for the what you did for the nation.
Avinash भाइको
Let me know. Were you are government official? What did you for the nation?
Nation is village, nation is village, our village.
No, I need my answer first. I'm asking a question to you.
Nation is our village के मैले भने।
आजको दिनमा केपी ओली, शेरबहादुर देउवा र प्रचण्डको झोले बन्न भन्दा राज संस्था सहितको प्रजातन्त्रको प्रजा बन्न अति उत्तम हुनेछ भन्ने मनमा लाग्यो। हेर्नु सरहरू, यति भन्दा गाली खाइन्छ भने खाइयो।
अनि राजीलाई यही मेरो क्वेसन, राज संस्था सहितको प्रजा हुँदाखेरि तपाईँले राजा कार्यकारी बनाउनुहुन्छ कि सेरोमोनियल बनाउनुहुन्छ?
त्यो
अँ के
राजा सांस्कृतिक राजा, सेरेमोनियल राजा, not कार्यकारी,
हुँदा हुँदै त्यो कार्यकारीमा जान्छ क्या आर्मी sir.
होइन,
होइन, सेरोमोनियल त्यो
not कार्यकारी,
राजीलाई
राजा त सेरोमोनियल मात्रै हो।
सेरेमोनियल राजा, सांस्कृतिक राजा, सेरेमोनियल राजा,
होइन सेरोमोनियल।
बेलायतको महारानी,
त्यो किसिमको राजा।
अनि सुन्नु न, सेरोमोनियल ए ए प्रकाश
बेलायतको महारानी हाम्रो हिमानी महारानी चाहिँ बेलायतको महारानी बन्ने।
फेरि हाम्रो गहना पनि हो क्या, यी
सर, छोटो उत्तर दिनु न,
अब
ठेकीहरू यी चाहिँ गुन्डाहरू होइन।
छोटो
एउटा कुरा आर्मी सर लास्ट भनिदिन्छु, अनि म एकछिन
बोल्नै दिएन
हाम्रो हिमानी महारानी चाहिँ बेलायतको महारानीलाई
काम छ कि मेरो। प्रकाश सर सुन्नु,
मलाई एकछिन
ए हिमानी त इन्डियाको छोरी हो
राजगद्दी लिने हो।
यो सङ्घीयता र गणतन्त्र गयो भने देश टुक्रिन्छ।
है। कस्तो सबै हावा
ल लेखेर राख्नुहोस्, देश टुक्रियो भने
होइन होइन, त्यो त
लेखेर राख्नुहोस् हो। म जनै दोस्रो म
ल ल लेखेर राख्नु, कसले
संहिता पनि बोलेको छ
देशको
कसले लेख्दा हुन्छ होइन।
त्यसलाई।
जनयुद्ध गर्छु त्यस।
होइन, नेपाली सेना छ, नेपाली सेनाले रोक्छ, नेपाली
यो गणतन्त्र र सङ्घीयता गयो भने देश टुक्रिन्छ। ल
हो, नेपाली सेना
सेनाले रोक्छ, नेपाली सेना छ,
कसैले रोके, कसैको बाउले रोक्नेवाला होइन,
सुतेर बसेको छ र?
हो,
नेपाली
देश टुक्रिन्छ।
नेपाली सेनाले रोक्न सक्छ।
सेना के हेरेर बस्छ?
ल अब
म दोस्रो जनयुद्ध म गर्छु, म बन्दुक उठाउँछु।
नेपाल बचाउन नेपाली सेना देख्नु भएको छैन?
ए तिम्रो सेनाले भुसुट गर्छ, म बन्दुक उठाउँछु।
बचाउँछ।
होइन होइन, राजीले एकछिन एकछिन हल्ला नगरौँ न, एकछिन मैले एउटा एउटा राज्यलाई कुरा सोध्न खोजेको
तिम्रो सेनाले
त्यति
कति हल्ला गरे यार मान्छेहरू, एकछिन हल्ला नगर न। म राज्यलाई एउटा कुरा सोध्न खोज्दैछु। सेरोमोनियल राजा भएपछि आखिरमा भोलि यी पार्टीहरू नै चाहिने होला, यिनी पार्टीहरूका झोले नभइकन मान्छे कसरी बाँच्छन् त राजु त्यो बेला?
हेर्नुहोस्, कमसेकम देशको अभिभावक
झोले नयाँ नेता बनाउने नि, नयाँ झोले नयाँ नेता आउँदैन आर्मी सर, आइहाल्छन् नि, आउनु त।
देशमा राष्ट्रपतिले एउटा कुरा तपाईँहरू सुन्नुहोस् त राम्रोसँग, जुन देशको कार्यकारीबाट अझ हटेर माथि देशको प्रमुख सर्वोच्च पदमा पुगेका मान्छे फर्केर पार्टीका अध्यक्ष हुँदै प्रधानमन्त्री खाना आउँदैछन्, त्यस्तो देशमा तपाईँ अझै गणतन्त्रको हेर्नुहुन्छ? जो पार्टी अध्यक्ष हुन आउँदैछ एउटा पार्टीको अर्को आइसक्यो, यसलाई अझै सपोर्ट गर्दै हुनुहुन्छ।
विद्या भण्डारी हो, सही भन्नु, विद्या भण्डारी हो, विद्या भण्डारी, सही भन्नु, एकदम एकदम ठिक कुरा गर्नु।
प्रश्न राखौँ है त।
धेरै हल्ला नगरौँ यतातिर होइन। मेन कुरा भनेको जनता सचिनु पर्यो।
होइन, हाम्रो केशव सरले
धेरै चोरहरूलाई
जनता सकिनु पर्यो, जनताले लात हान्नु पर्यो, त्यही होइन? जनताले
होइन, हामीलाई राजाभन्दा हामीलाई
दुई दुई कार्यकाल राष्ट्रपति खाएका मान्छे अब पार्टी अध्यक्ष हुन आउँदैछन् साथीहरू, तपाईँहरू अझै हामी लाग्ने होइन, हेर्नुहोस्, यिनीहरूलाई यहाँबाट लगेट्नुपर्छ हेर्नुहोस्।
हिमानी महारानी, हामीलाई हिमानी महारानी आउनुपर्छ। राजा अहिलेको राजा आउने भन्यो भने त्यसले सक्सेस नपाउन सक्छ।
अब बङ्गै
हिमानी महारानी भन्यो भने चाहिँ हामी सबै नेपालीको 3 करोड नेपालीको एउटा सफ्ट कर्नर छ हिमानी महारानी।
हिमानी त त्यो
प्रत्यक्ष कार्यकारी
हाम्रो त्यो एउटा जुन सद्भाव, एउटा माया प्रेम सद्भाव, अब त्यो आफ्नो ऊ जस्तो लाग्छ क्या हिमानी सरकार। अब उहाँ चाहिँ पख्नु न फेरि।
हनी ट्र्याप हो के Himani? Do you know that?
What is that?
She is a honey trap. Honey trap हो के हिमानी?
Just stop.
के बोले यो लामा?
Just stop that. Just stop that.
प्रत्यक्ष
Stop, stop, Lamaji, Lamaji, stop. Lamaji, Lamaji, stop. Lamaji, stop. Stop that. Stop that.
जो आए पनि ब्युरोक्रेसी र बिचौलिया अनि सिन्डिकेट, यो तिनवटा कुराले गर्दाखेरि नेपालमा राम्रो विकास हुँदैन। राजा आओ, मन्त्री आओ, वाटेभर होइन, ब्युरोक्रेसी, बिचौलिया र सिन्डिकेट, यो तिनवटा कुरालाई चाहिँ
भन्न भ्यायो यार, कस्तो मान्छे।
तर हिमानी हनी ट्र्याप हो, इन्डियामा मिसाउने प्लान हो है, यो चाहिँ बुझ्नुहोस्, यति कुरा चाहिँ बुझ्नुहोस्।
लामाजी यार त्यो गरेन ल, कुनै पनि रूपमा राज संस्था आउँदैन ल। म ल तपाईँहरू एकछिन एकछिन आनन्द हुनुहोस्।
लामै ढाङ्ग्रो ठटाउ यार, कुनामा गएर त्यो छालाको ढाङ्ग्रो ठटाउ यार।
ढ्याङ्ग्रो ठटाउनु जाऊ लामा ढ्याङ्ग्रे।
लामा जस्तो लामा
तपाईँले हनी ट्र्याप बुझ्नुहुन्न भने you are not the perfect government official के Prakash sir? Honey trap, do you know honey trap?
अब किन अरूलाई मैले त बुझेको छु भनेर अरूलाई अरूले सोधेको क्वेसनको मलाई किन चाहिँ फेरि सोध्नुहुन्छ भने उनीहरूलाई सोध्नु न, मलाई किन सोध्नुहुन्छ नि लामाजी? मैले त अघि भनेर मैले क्लियरली भनिसकेँ, मेसेज भनिसकेँ होइन।
प्रकाश सरको इच्छा त पुरा हुन गाह्रो छ है। अब नेपाली सरको इच्छा चाहिँ यो जुनीमा पार लाग्दैन, अब मैले त्यति भन्दै।
हेर्नुहोस्, मेरो 5721 पनि पुग्छ, राजा पनि आउँछन्। हेर्नुहोस् घुमन्तेजी, कुरो बुझ्नुहोस्।
राजा चाहिन्छ
घुमन्तेजी, 5721 पनि पुग्छ, राजा पनि आउँछन् घुमन्तेजी, ढुक्क हुनुहोस्।
तर पहिलाको रूपमा आउँदैनन्, आइहाले पनि पहिलाको रूपमा आउँदैनन्। यति चाहिँ मै विरोध गर्छु, मै विरोध।
म त वैशाखमै आउँछ
चाहिँदैन होइन, चाहिँदैन।
नेपालीजीको
अलि सुधारिएको राजा, सुधारिएको पञ्चायत आएको थियो नि 36 सालमा, 36 सालपछि सुधारिएको पञ्चायत भनेर निर्दलीय व्यवस्था आएको थियो, सुधारिएको पञ्चायत भनेर। सुन्नु न, सुधारिएको पञ्चायत हो, त्यस्तै सुधारिएको राजा अर्थात् त्यहाँ कन्स्टिट्युसनली नै सुधारिएको के, अब व्यवहारमा सुधारिएको होइन, कन्स्टिट्युसनली नै सुधारिएको राजा जस्तो होइन। अब हाम्रो उनले चाहिँ कन्स्टिट्युसनको अन्डर हुने मोरलेस अहिलेको राष्ट्रपति जस्तो जस्तै भनौँ न, त्योभन्दा अलिकति
त्यस्तो राजाले के गर्छन् त प्रकाश सर? त्यस्तो राजाले के गर्छन् त ल भन्नु त, के गर्छन्?
अहिलेका राष्ट्रपतिले चाहिँ क्यारिरहेछन्,
के गर्नलाई बनेकै चिज होइन, जे भए पनि
अहिलेकोले चाहिँ क्यारिरहेछन्, आफ्नो छोरा विदेश आएछन्, अहिलेकाले क्यारिरहेछन्।
राष्ट्रपतिले के गरे
हुन्छ के त्यो प्रति चाहिँ जस्तो हाम्रो नेपाली झन्डाप्रति हामीलाई होइन, जस्तो हाम्रो नेपाली झन्डा सुन्नु न आरबीजी, जस्तो हामीलाई नेपाली झन्डाप्रति हाम्रो एकदम आत्मादेखि आउँछ नि आरबीजी, नेपाली झन्डा
गलत मूल्यमा कम्पनी किनियो भने स्टप लस गर्न सक्नुपर्छ।
त्यही भएर गणतन्त्र गलत थियो, स्टप लस गर्ने हो साथी हो भनेको यति कुरो बुझ्नुहोस्।
सही कुरा गर्नुभयो राजीले, राज्यले सही कुरा गर्नुभयो।
टेक्निकल भाषा सबै ठाउँमा लागु हुँदैन है राजु सर। यो सोचाइ तपाईँले एकदम एकदम परिवर्तन गर्नुहोस्, तपाईँले सोच परिवर्तन गर्नुहोस् राजु सर।
गलत मूल्यमा कम्पनी किनियो भने खाता आउँदा बित्तिकै पक्लक पारेन भने त्यसले क्षति गराउँछ भने जस्तै गणतन्त्रलाई स्टप लस गर्ने बेला आयो, अब बेला आयो।
हरेक कुरामा टेक्निकल मिलेर टेक्निकलै कुरा।
हामीलाई त परिवर्तन चाहियो, विकास चाहियो, निर्माण चाहियो। अनि सेरोमोनियल किङ आएर परिवर्तन विकास निर्माणको काम होला त? मैले त्यो भन्न खोजेँ प्रकाश सरलाई।
के न के आर्मी सर।
त्यो त त्यसमै थाहा हुन्छ नि। अहिले त कमसेकम यो खर्च त देशले धान्छ कमसेकम। आरबी सर, रायल सोले त तलब खुवाउन भ्या छैन, हेर्नुहोस् त मगन्तेको पारा।
राजालाई त खर्च चाहिँदैन त।
होइन, सेयर बजारको कुरा सुन्छु गर्छु भन्नुहुन्छ हुन्छ भने चाहिँ क्लब हाउस आउन छोडिदिनुहोस् भन्ने जस्तो बुझ्न थालियो। विवेकजीले पन्त सरको इङ्ग्लिस रेकर्ड गर्नुभएको छैन भन्दै हुन्छ, छैन होला। हिजो दिनुभएको थियो मजाले स्पेलिङ सहितको इङ्ग्लिस राम्रो दिनुभएको थियो। होइन होइन, त्यस्तो गर्नु हुँदैन। कस्तो मजाले आफ्नो मनको भडासहरू पोख्ने एउटा प्लेटफर्म पाउनु भएको छ, मजाले गफ गरिराख्नु भएको छ। हुन्न हुन्न, बोल्न दिनुपर्छ। हेर्नुहोस् नेप्से अब्जी, कहिलेकाहीँ क्षणिक समयको लागि पनि खुसी बनाइदिन्छ मार्केटले। आज र हिजो गरेर एउटा कम्पनी अलिअलि किनेको थिएँ, आजको किनेपछिको भोलि मार्केट नखुलुन्जेलीसम्मलाई रियासिस नमस्ते। हजुरलाई बोलाउनलाई निकै सकस पऱ्यो, मैले तान्दाखेरि नमिलेको होला, हुनसक्छ दुई तिनचोटि।
नमस्ते दाई। विद्रोह रुम खुलेछ, अब उताबाट विद्रोह गरेर यता रुम नेप्सेले रुम खोलिहाले।
विद्रोह भन्दा पनि यस्तो हो, अब हामीले राम्रैसँग सुन्यौँ त राजा ल्याउने नल्याउने कुरा पनि, त्यसपछि कसैलाई यसो यतातिर गफ गर्न मन छ भने यतातिर पनि गर्नुहोस् भनेर उहाँले अप्सन दिनुभएको, यो एकदम असाध्यै राम्रो कुरा हो। अनि छोटो समयको लागि खुसी दिने, मार्केट बन्द हुने बेलादेखि भोलिपल्ट खुल्ने बेलासम्मलाई मात्रै है, खुलिसकेपछि फेरि सिधै उँधो मुन्टो लाउने र खुल्ने बेलामा चाहिँ बन्द हुने बेलामा चाहिँ फेरि खुसी दिने कम्पनीहरू पनि हुन्छन्। त्यो चाहिँ मार्केट नखुल्दासम्म मात्रै खुसी हुन्छ, खुलेपछि फेरि सिधै 10% माइनस हुने कम्पनीहरूमा पनि चान्स लिन चाहिँ पाइन्छ कहिलेकाहीँ भन्ने कुरो उदाहरण आज दियो। हेर्नुहोस् ल, उपेन्द्रजी त झन् श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव नै बनेर आउनुभएछ उपेन्द्रजी।
ओहो, उपेन्द्रजीको त
उपेन्द्रजीले आफ्नै फोटो राख्नु भने राजा मान्न सकिन्छ, तर राजा उहाँलाई चाहिँ राजा मानिन्न है।
मलाई यो सासूसँग सेरका कुरा नदेखाएको यो रुममा मलाई कसले उयो हानेछ
तपाईँलाई सिधै रिमुभ हानिदिए।
त्यस्तै लाग्यो मलाई।
तपाईँ रानी जस्तो भला आदमी भएर यस्तो रानी जस्तो हजुरले लुक्स लिएर आउनुभएको छ, गेटअप लिएर आउनुभएको छ, अनि त्यो भएकोले गर्दाखेरि
होइन होइन, त्यहाँ रानीलाई चाहिँ ब्लक हान्दैनन्, त्यो राजावादी भएको छ हाउस पुरै। हेर्नुहोस्, राजाको अगेन्स्टमा कुरा गर्नेलाई मात्र रिमुभ हानिन्छ त्यहाँ।
होइन, राजा विरोधी रानी विरोधी पनि हुन्छन् नि त, त्यस्ताले चाहिँ नि अनदेखा हुन सक्छन्।
उता जो जो रिमुभ हाने अनि यहाँ जम्मा भयो।
यस्तो
के नेप्से के हो कुरो?
त्यस्तो पनि होइन।
नेप्से अब आफै आफै उता जाँदै रिमुभ हान्दै यता ल्याउँदै हो क्या हो? यो हुनसक्छ है।
आज अरुण सर कता जानुभएछ बेलुका भएपछि? पुरै नन स्टप दिनभरि आज बुमका बुम लगाइराख्नु भएको थियो। पछि त गनिनँ म, यतातिर आफ्नो तयारीमा लागेँ। 400-500 त 400-500 चोटि त बुमका बुम लाउनु भएको थियो। त्यसपछि हेर्नुहोस् आज उहाँले 1008 पुर्याउँछु म बुम भन्दै हुनुहुन्थ्यो। हिजो त्यत्रो अङ्क घटेको मार्केट पछि क्लोज हुने बेलामा अलिकति रिकभर भएर माथि गयो त अब त यसो अलिकति आशा देखाउँछ होला भनेको उँधै मुन्टो लाग्यो फेरि। नकिन्नु पर्ने छ, अस्ति नै बेचेको 3-4 दिन घट्यो भनेर फेरि किनेको, अर्को 4 दिन घट्दा त थलै पारिहाल्यो नि। रियासिसले पहिला पहिला त ठ्याक्क टुक्क यो कम्पनी किन्ने बेच्ने यसो पाटापुट्टा कुरा गर्नुहुन्थ्यो, आजकल त केही बोल्नुहुन्न। छुपा रुस्तम लेडी,
जे किन्यो त्यही घटेको के बोल्नु दाइ।
तपाईँ छुपा रुस्तम लेडी हुनुभयो मार्केटको। त्यो एमएलबिएलमा दाई आउनुभयो दाई आउनुभयो भनेर पुरै उत्पात गरेर मान्छे कतिजना फसे यहाँ फेरि भनिसाध्दै छैन क्लब हाउसमा फेरि। आए आए दाई आए, 70 लाख कित्ता राखे, 23 लाख कित्ता राखे। नेपाली सर अब चैट, अब किन नेपाली सरलाई एकदम चैटका चैट भन्दैछन्? ए नेसाजी पनि फस्नुभयो, लु फिनिस। अनि हेर्नुहोस् धेरैजना नै अब यसलाई त अर्को चाहिँ सप्तकोशी बनाउने भए, अर्को एनएबिबिसी, अर्को चाहिँ नि के अरे कोब्रा बनाउने भए, 1000 त प्याट्टै प्याट्टै, हजारै नभए पनि 700-800 त प्याट्टै 2 हप्तामा भन्ने बनाए एमएलबिएलमा है। 420-21तिर उहाँले किन्नुभएको त लगभग लगभग छर्लङ्ग देखिएको थियो।
अनि त्यसपछि 470मा तपाईँले उडी उडी चाहिँ पार्नु भएछ। अनि नेपाली उग्र छन्, आज सबलाई रिमुभ हानेर छोडिदिनु, ठिकै छ। आज अब अलिक खुसीको माहौल होला। अब भोलि त्यो के हुन्छ, रिमुभ हानेको भोलि फेरि त्यो रुम इन्ड गरेर अर्को रुम खुलेपछि देखाउँछ होइन कि रुम रिमुभ हानेपछि हानेको हानै हुन्छ। छोडिदिनुहोस्, आज नसुन्नुहोस्, भोलि सुन्न पाउनुहुन्छ। त भन्दाखेरि 460देखि 70-72को रेन्जमा धेरैजनाले चाहिँ ए ल त्यो राम्रो, त्यसमा केही फरक पर्दैन आज रिमुभ हानेर धेरैजनाले किन्न चाहिँ यो क्लब हाउसमा पनि किनेको ठुलो चर्चा भएकोले गर्दाखेरि धेरैजनाले किन्नुभयो होला भन्ने मलाई पनि लागेको छ। अनि त्यहाँ हुँदै गर्दाखेरि हिजो अब उहाँकै भनेर ठ्याक्कै चिनिँदैन, तर उहाँको लेख किनबेच गर्ने गरेको ब्रोकर भएर चिनिएको ब्रोकर नम्बरबाट हिजोको 1 लाख किताको खरिदमा 2.5 लाख किता बिक्री गरेको जस्तो देखिँदै थियो। भनेपछि 1-1.5 लाख किता किनेको भन्दा बेचेको बढी छ। अब 1-1.5 लाख किता मात्रै त उहाँले त्यति खेल्नुहुन्न। अब अझै बाँकी छ भने तपाईँहरू को को फस्नु भएको छ, अलिकति अझै तपाईँहरूको सामु आउन सक्ने सम्भावना छ, होइन भने फिनिस। केपिजी च्याट रुमको सक्रिय सदस्य, क्लब हाउसको च्याट रुमको सक्रिय सदस्य केपिजी। आरबी सर पनि राजवादी छ, नसकेर आउनु भएछ के हो त भन्दाखेरि एमएलबिएल को कहानी।
केही पनि सुन्दैन हो अहिले त सबै बोलेर केही पनि सुन्न छोड्यो, बुझ्न छोड्यो, सुन्नु त सुन्नु बुझ्न छोड्यो।
म यता
आरबी सर
आएपछि बुझ्न छोड्नुभयो होला आरबी सर। मैले अलिकति कन्ट्रोल गरिरहेको थिएँ, बिचबिचमा धेरै खाचाखुचु गर्नलाई चाहिँ म्युट गर्दै गर्दै।
अब त बेलुका बेलुका हुन थाल्यो, यसो लगा साथीहरू पनि छिर्न थाल्यो नि त।
होइन होइन होइन, म टु मच एक्टिभ भएर होइन होइन, म एकदमै एकदम मैले अब फुल्ली 100% मैले पावर त्यहाँ दिएर को को बिचमा ऱ्याङ ऱ्याङ रुङ रुङ स्याङ स्याङ सुङ सुङ गरेरलाई
तर्को तर्को सरा सरा
यति गरेपछि भोलि मार्केट चाहिँ बढ्छ है।
तल चाहिँ कहिल्यै झार्दिनँ म।
क्लब हाउसमा यति यति गरेको दिनको भोलिपल्ट चाहिँ मार्केट बढ्या।
बढ्यो भने भइहाल्यो नि हामीलाई।
अहिले बहुमत कसको छ आरबी सर उता?
ए राजावादीहरूले त दुई तिहाई ल्याइसक्यो नि, दुई तिहाई ल्याइसक्यो राजावादीहरूले।
उता त राजावादीकै छ नि।
मैले झुकेर राजावादी क्लिक गरेको थिएँ यार, मेरो फिर्ता हुन्छ हुन्न।
ए झुकिएर
फेरि एकचोटि गएर चाहिँ अलरेडी भन्दो रहेछ फेरि।
ठिकै छ। कहिलेकाहीँ मैले प्रकाश दाजुलाई पनि कमेन्टमा 3-4 चोटि उहाँलाई मेन्सन गरेँ, प्रकाश दाजु प्लिज तपाईँ एकैचोटि बोल्न सुरु नगर्नुहोस् है, एकछिन चाहिँ छोडिदिनुहोस् है, यो लड्न दिनुहोस् है, रमाइलो गर्न दिनुहोस् है भनेर उहाँलाई लगभग मैले आधी घन्टा जति कमेन्टबाट रोकेँ। त्यसपछि चाहिँ अब अलिकति ठिक ठिक हुँदै गएपछि ल दाजु अब खड्काउने भए खड्काउनुहोस् भनेर कमेन्टमा गरिदिएपछि अनि दाजु बोल्न थाल्नुभएको थियो। नत्र त सुरुबाटै बोल्न थाल्नु त त्यो झगडा गर्नेहरू त गर्न पाउँदैन नि त। यो पछिल्लो समय जिएचएल भन्नेको एकदमै धेरै चर्चा थियो हिजो अस्ति 2-3 दिन अगाडि, अनि ठुलो चर्चा हुन थालेपछि चाहिँ अलिकति बढ्न रोकिएको छ, नत्र 240, 35, 40बाट चाहिँ राम्रो बढेको, अनि त्यसपछि 300 हाराहारी पुग्दै गर्दाखेरि एकदम ठुलो चर्चा भयो, त्यहाँबाट लगभग 70 अङ्क बढिसकेपछि त्यसपछि अब प्रफिट बुकिङ र स्टप लसको ठाउँमा पुगे जस्तो छ।
रियासिस हेर्नुहोस्, तपाईँ एक्लै हुनुहुने भयो जस्तो छ। अब म सुतेँ। सबैले मलाई साथ छोडे।
हजुर, बिजी भएर कम कम बोलेको।
के भएर भन्नुभयो?
बिजी भएर अलिक कम कम बोलेको। एक्लै त हजुर सुतिहाल्नुहुन्छ होला, यहाँ को बोल्ने हो, कसलाई
अब सबै त खनिन्छन् उता, रुम इन भयो, सबै त खनिन्छन् अब।
ए ए अब त त्यही त थाम्न सक्नु
ल ल ल बोलाइ साध्य भएन, यहाँ हात दुख्यो मेरो तान्दा तान्दा।
अब
रुमै बन्द गरिदिनु पर्ने त थिएन, उतै
डाम्नाहरूले रुमै बन्द गरिदियो नि त डाम्नाहरूले।
यहाँ त पालै पालो बोलौँ, यहाँ त पालै
राजा आउँछन्, हेर्नुहोस् राजा आउँछन्, जति पटक रुम बन्द भए पनि राजा आउँछन्। राज संस्था ल्याउने हो, छोड्ने होइन।
राजुजी, भोटिङ सिस्टम माथि फेरि अहिले पनि हाल्नु, माथि भोटिङ सिस्टम फेरि हाल्नु, माथि फेरि हाल्नु त माथि भोटिङ सिस्टम।
लागिसकेको भएर म अहिले सुन्नु, 9 बज्न लागिसकेको भएर अहिले म यसो आफ्नो
महिला सभामुख महोदय,
क्लोजिङ रिमार्क्स दिन खोजेको छु।
म मोडमा छैन, नत्र मैले हालिदिन्थेँ। म मोडमा छैन, मैले हालिदिन्थेँ।
होइन, हुनुहुन्छ,
मैले अब मेरो अब 10 मिनट छ बाँकी, अब म त्यसपछि म के
सभामुख महोदय, बुढा मान्छेले मात्रै बोल्ने समय नदिउँ, मलाई पनि बोल्ने समय दिउँ।
होइन, मैले चाहिँ मैले
पाइन्छ, पाइन्छ, पाइन्छ।
म्याक्सिमम मैले 10 मिनट।
यो बुढा।
राजा चाहिन्छ भने म दोस्रो जनयुद्ध सुरु गर्छु है म चाहिँ।
मेरो प्रतिक्रिया पनि राखिदिउँ त सर। अघि जस्तै केही कुरा विवाद हुँदाखेरि जनमत आउने हो नि त, अनि विवेक सरले राम्रै गर्नुभएको थियो, पोलिङ स्टार्ट गर्नुभएको थियो, त्यसको रिजल्ट हेरे भइहाल्यो नि। तपाईँ पनि
तपाईँ जनयुद्ध सुरु तपाईँ राजा ल्याउनु न, दोस्रो जनयुद्ध।
ए बाबा, तर्क राख्नु न यार। मैले राखेको तर्कमा
राजा ल्याउनु कुन तर्क हो त्यो?
मैले राजा ल्याउने कुरा भनेको छु। केही कुरामा विवाद हुँदाखेरि उपाय के हो भन्न खोजेको।
ए लामा
केही कुरामा विवाद हुँदा उपाय के हो? जनमत।
एकछिन एकछिन है, ए लामा दाइ, जे कुरामा नि बन्दुक बोकिहाल्नुपर्छ भने।
बन्दुक बोक्ने हो। तपाईँहरू दबाउन चाहन्छ एउटा भकुन्डोलाई।
कहाँ दबाउन, त्यो दबाउन चाहेको भए हजुर
4 वर्षमा झुलाए, यसै गरेर झुलाउने नि यिनीहरूले, राजा आउँछ भनेर हामीलाई आश देखाएर काम छैन।
यो कुरा त सही हो।
अब आश छैन हेर्नुहोस्, सास पनि लगाउने हेर्नुहोस् रमिताजी, राजालाई जसरी पनि ल्याउने हो, सास ल्याउनु पनि सकेर भए पनि ल्याउने।
सास गर्नु, सास गरेपछि सास जान्छ, 1200 जान्छ सास।
आजै हुरुरु भोलि हुरुरु भनेर हामीलाई चाहिँ नि ब्याज तिर्न बाध्य बनाइयो। आजसम्म चाहिँ नि सबै श्रीमतीका गहना शुद्ध बेचेर यहाँ ब्याज तिर्दै त हैरान भइयो। गणतन्त्र राजा आउँछ भनेर नि यस्तै आश देखाएर मान्छेलाई उत्तानो पार्ने हुन् यी राजावादीहरू।
त्यस्तै गणतन्त्रवादी त्यो के अरे हाम्रो पूर्वेलीको भाउतालाई उत्तानो पर्ने त नि। अनि
245 त उता हिँडेछन्, फेरि कहाँ गयो खै?
कता गयो? 14.5 तिर हिँडे। कस्तो रुम ट्याट प्याट पारे भने अघि पुलिस भएको थियो।
कहाँ त बसेर कस्तो मजा आइरहेको थियो।
रुम पनि भ्याट पारे त अघि एकछिन त।
कहाँ यस्तो यस्तो बजार घटाइदिने शान्त भएर बस्ने हो त।
बन्द गर्ने नहुने
आगो फुक्नुपर्छ हेर्नुहोस्।
अझै घटाउनु पर्छ। अनि फेरि खै त हाम्रो पर्फिटे भाइ खै त्यसले उसलाई लर्कार्थ्यो नि के अरे हाम्रो नेप्सेका उसलाई अब बल्ल लर्कार्ने हो नि, अझै घटाउनु पर्छ 200 पोइन्ट।
बन्द गराउने आदेश आयो भन्नुहुन्छ, के बन्द गराउने फेरि गृह मन्त्रालयले?
गराउँछ क्या गराउँछ, अब भात खान सास फेरि बन्द गराउँछ तपाईँ गृह मन्त्रालयले। तपाईँ गणतन्त्र यस्तो चला हेर्नुहोस्
यो सरकार कति बाध्यता छ उसमा केयुको उपकुलपतिमा त्यही अच्युत वाग्लेलाई नियुक्ति गरौँला, काङ्ग्रेसको खुङखार देउबाको।
हेर्नुहोस् अब तपाईँ आफै हेर्नुहोस्, अनि गणतन्त्र ठिक भन्नुहुन्छ तपाईँले, कसरी ठिक भयो गणतन्त्र?
प्राध्यापक डाक्टरको नियुक्ति गरेर ठिकै छ त, के हो के भयो त?
मुटुमाथि ढुङ्गा राखेर त बोल्नु पर्यो नि, गाह्रो छ।
केशव रायमाझी ल्याउनु। अनि अब बोक्न फेरि त्यो समिति गठन गरेका कस्ता कस्ता पितृहरू बटुलेछन् भन्दाखेरि पुराना पुरै प्रेतात्माहरू। पहिला 58 सालमा पनि त्यो कु गर्दाखेरि त्यस्तै प्रेतात्मा बोलायो। राजा के बुद्धि हो यो, कता हो, के को समिति हुने नि? अलिकति युवा जोस जाँगर भएको मान्छे बोलाएको
राजाले कहाँ बोलाएको र? राजाले त अब राजालाई त सबै समान हो नि जनता त, अनि आउन पाए, कमल थापा पनि आउन पाए, सबै आउन पाए नि, के गर्ने त?
हुन्छ अब त्यो जुम्लीले चाहिँ नि संसदमा प्याङ एक थप्पड हान्ने जस्तो चाहिँ नि भाषण गर्छ। अब
जुम्ली मात्रै, अर्को त्यो ललितपुर 3 नम्बर समानुपातिक पनि त्यो पारा त्यही रहेछ,
त्यो पन्थेको बुद्धि हेर्नु,
त्यो समानुपातिकमा हेर्नु त, त्यो समानुपातिकमा आएको पनि अफ्रिन्छ त्यो।
त्यो पन्थेको बुद्धि हेर्नु त। अनि
तर जुम्लीले जितेर आयो,
जितेर त आएको हो नि प्रत्यक्षमा।
भोट जितेर आयो
होइन। एउटा मान्छेले जस्तो तपाईँलाई आन्दोलन भनेको के त्यो सबै कुरा
प्रचण्डले बोल्ने चाहिँ त्यही हो त रमिता सर, हेर्नु त प्रचण्डले बोलेको चाहिँ
बिस्तारसित त हुन्न नि त, बिस्तारसित आन्दोलन हुन्छ त भने। आन्दोलन भनेको त जहिले पनि मान्छेहरू।
रमिताजी, म सडकमा छु, तपाईँ पनि सडकमा आउनुहोस्। अब राजा ल्याउनु पर्छ।
माटो दल्नुहोस्, हामी रजारमा छौँ, तपाईँ पनि आउनुहोस्, राजा आउँछ।
यही तालले इन्डेक्स तल जाने भने सबैजना सडकमै आउने हो।
आइबक्सिन्छ,
अनि सडकमा आउने हेर्नुहोस् रमिताजी, म सडकमा छु, तपाईँ पनि आउनुहोस्।
सडकमा त 52मा किनेको माल चाहिँ नि 85 बेचेपछि सडकमा।
अर्को 200 इन्डेक्स 200 पोइन्ट घटाउनु पर्छ अब यो राजा राबुस भनेर
होइन। अब 1052मा किनेको माल चाहिँ नि 985 बेचेपछि सडकमा त आइयो, माटो दल्नु परेन।
धन्न रमिता सर, तपाईँले बेलैमा स्टप लस गर्नुभएको छ, नत्र भने अझै जान्थ्यो।
नेप्सेले दलो, माटो जति नेप्सेले दलो, रजार जानै परेन, यहीँ घर बसी बसी दलो।
त्यही भएर बेलैमा स्टप लस हान्नुपर्छ।
यो गणतन्त्र नि ठ्याक्कै त्यस्तै हो रमिताजी, महँगोमा किनियो, स्टप लस गरौँ, राज संस्था ल्याउँ।
राजु सर यहाँ ब्रोकरले यार घर अगाडि आएर यहाँ धरा थापेर यार यहाँ आज स्टप लस हनाएरै छोड्यो यार। अब 200 पोइन्ट घटाउनु पर्छ यहाँबाट, अब भएन।
यस्तो हो अब राजु दाइ, अब राजा आउने सियोर सर्टै हो भने
200 पोइन्ट।
घटाउने होइन, सिधै घट्छ के अरे काकतालीजी, किनभने अब 15 गतेसम्म यिनीहरूले तोकेकै छन्, त्यहाँसम्म बढ्दैन, यस्तो ल्याङ ल्याङ हो, बरु घट्छ।
पैसा हेर्नुहोस्, पैसा कमाउने सूत्र के हो भनेर मैले युवराज भाइलाई सोधेको थिएँ। युवराज भाइले धैर्यता र अध्ययन भने, म डङरङ्गै गोदावरीमा ढलेको थिएँ।
अझ एउटा पोइन्ट तपाईँले बिर्सनु, यस्तो बिर्सनुहुन्छ अनि कसरी पैसा कमाउनुहुन्छ? Back testing.
धैर्यता, अध्ययन र ब्याक टेस्टिङ भन्नुभएको थियो। त्यो भाइले अहिले कताको ब्याक, कसको ब्याक टेस्टिङ गर्नुभएछ मलाई भन्ने लागिरहेछ। अहिले पैसा कति कमाउनु भयो भन्ने मलाई लागिरहेछ। भन्नुहोस् युवराज भाइ, तपाईँले भन्नुपर्छ। अब
बजार घट्छ जस्तो लाग्यो भने खातामा आउने बित्तिकै बेच्नेमा हेर्दै मैले बेचेको बच्या हो।
नेप्सेले लास्टमा युवराज भाइको कटुन छोड्दैन, सबै फुकालेर लान्छ, मलाई थाहा छ।
त्यो पनि हनुमान पनि लिएर जान्छ भन्ने मलाई लागिरहेछ। म अहिले सडकमा छु, तपाईँ पनि आउनुहोस्।
भोलि हरियो बन्यो भने फाल्ने हो,
2584मा बास बस्छ भन्थे, लगे बास बसाएर ल्याउने भयो।
भोलि हरियो भयो भने फाल्ने हो।
राजा साजा आउँदैन यो देशमा, त्यो सबै राजा ल्याउनु लगाएको मान्छेहरूको नियत खराब भएको मान्छेहरू मात्र छ। सबै ब्याङ्कको ऋण तिर्नु पर्दैन, जनता दुनियाँको पैसा बटुलेर सबै खाएर तिर्नु नसकेर छेटपाटी लागेर
हेर्नुहोस्, दुर्गा प्रसाईले ब्याङ्कको पैसा नतिर्ने, तपाईँ हामीले ब्रोकरको उधारो नतिर्ने, जम्मै एउटै हुन्।
सबैभन्दा बढी खाने खाने मिलेर बसेका छन्।
कुरो बुझ्नुहोस्।
एमाले, काङ्ग्रेस र माओवादी सबैभन्दा बढी खाने हुन्, तिनीहरू मिलेर बसेका छन्। अरूको भनेको थोरै थोरै होला, यिनीहरू सबैभन्दा टपमा बसेका मान्छे चाहिँ मिलेर खाइरहेका छन्। त्यही भएर राजा आउनुपर्छ।
महाराज की जय हो, महाराज की जय हो, महाराज की जय हो।
आज
भोलि हुन गइरहेको सोभियत निर्वाचनमा राजावादीले एक दुईटा सिट जितेर देखाउ त, हेरौँला।
महाराज हम आपके गुलाम बनने के लिए
कुनै पनि हालतमा राजा
हाम्रो राजालाई चुनाव
तैयार है
आउन सक्दैन।
जित्नु
यो
महाराज।
पर्दैन, सिधै जाने हो चुनाव
10-15 जनाले हल्लाउँदैमा
राजा त राजगद्दीमा बस्छन् रमिताजी, चुनावै लड्दैनन्।
लड्ने होइन। राजाले सिधै गल्तीमा जाने हो,
राजा यो केही कामै छैन यो
महाराज हम आपके गुलाम बनने के लिए तैयार है महाराज।
कहाँ चुनाव लड्ने हो? मासु भात खुवाएर चुनाव लड्ने यस्तो हो र राजा? राजा त सिधै जाने हो, मासु भात खुवाउनु पर्दैन राजालाई।
पाते पातेहरू मात्र छ यो राजा ल्याउनु
महाराज की जय हो। महाराज हम आपके गुलाम बनने के लिए तैयार है महाराज। आप आइए महाराज, जीवनार कर लीजिए।
यो
जुठो जम्मा
लोकतन्त्रको सातो जान्छ है साथी, अब लोकतन्त्र सातो।
इन्डियाबाट आएको धोतीहरूको काम हो नेपाललाई दखल गर्ने।
जुठो जम्मा पारेर कोठातिर लगाएर सबैलाई बाँड्ने अरे प्रसादको रूपमा, त्यस्तो दरबार हैट।
अब गणतन्त्र गइसक्यो है, गणतन्त्र गइसक्यो अब।
राजतन्त्र आउँछ सपनामा पनि नसोचिनु।
सेनापति इसने ज्यादा बोला, इसको फांसी दे दो।
नेता पाल होइन, अब नेपाल बनाउने हो, नेता पाल होइन,
अब राजा आए जात्रै भयो भने, राजा आए जात्रै भयो भने होइन, राजा आयो भने
ग्यारेन्टी
अब नेपाल
जात्रै भयो भने चाहिँ
लेखेर राख्नु यो
बनाउने हो।
टेलिभिजनको तार जाला, इन्टरनेट जाला, मोबाइलका सिमहरू 2-4 महिना रोकिएलान्, दुई चारवटा नेता जेलमा जालान्, त्योभन्दा बढी के होला? त्यो 6 महिनापछि त खुल्छ सबै कुरो। केही हुनेवाला छैन,
त्यो मात्रै होइन, यिनको सम्पत्ति पनि जान्छ सर। यी गणतन्त्रवादीको सम्पत्ति चप्पलमै झर्छन् यिनी सबै।
केही जाँदैन, केही जाँदैन, नआत्तिनुहोस्।
यिनलाई चिडियाखाना राखेर नाङ्गे राखेर 50 रुपियाँ टिकट काटेर हेर्नु जानुपर्छ।
अब नेता पाल्ने होइन, अब नेपाल नि हो।
चिडियाखाना राख्ने अनि 50 रुपियाँ टिकट काटेर हेर्ने हो।
नेता पाल धेरै गरिदियो, नेता धेरै पालियो, अब नेपाललाई बनाउने हो।
यी गणतन्त्रवादी होइनन्, यी चोर तन्त्र, गधा बेकुप तन्त्र हुने नि, बेकुपहरू। यिनलाई चिडियाखाना नराखिकन देश बन्दैन अब।
राजा आएपछि सबै कुरा हुन्छ। राजा आएपछि तपाईँले टोइलेटसम्म जानु पनि पर्दैन, डाइपर लगाइदिन्छन् राजाले।
यिनी नेताले उँभो त लाउँछन्, यिनी नेताले उँभो त लाउछन् जो होइन।
होइन, राजा आएपछि तपाईँलाई टोइलेट जानु पनि पर्दैन, राजा आएपछि तपाईँलाई टोइलेट जानु पनि
लट्ठी।
बुढो राजाले देश चलाउन सक्दैन, बुढो राजाको चलाउने
पर्दैन, डाइपर लगाइदिन्छन्, बिस्तारै पिसाब फेर्नु होला।
ल हुन्छ सर।
क्यापे हो, कसले चलाउने राजा पछिको देश चाहिँ?
यिनी नेताले उँभो त लाउँदैनन्, यिनी राजा विकल्प हुँदै होइन।
राजा आएपछि तपाईँलाई टोइलेट जानु पर्दैन, होइन। राजाले बिस्तारामा राजाले खाटामुनि कोपरा राखिदिन्छन्, त्यहीँ बिसाउनु होला, राजाले कोपरा राखिदिन्छन्, होइन,
राजा पछिको देश चलाउने पारस, श्री पाँच पारस वीर विक्रम सहदेव।
सर,
होइन नमिताजी,
बिसाउनु होला।
यिनीहरूभन्दा त राजाले राम्रो चलाउँछ हौ।
यिनीहरू गणतन्त्रवादीको रेल पनि चढियो, ग्यासमा पाइप पुठान जोडियो, सबै गर्ने हो क्या हामीले पनि। त्यो पनि हेर सुन्नुहोस्।
श्री पाँच पारस वीर विक्रम देव महाराज
हेर्नु, कुनै पनि हालतमा राजा आउँदैन। 5-10 हजारले राजा आउँछ
अब राजा
की
हो जनता
आएपछि
जय हो।
सडकमा त्यो किनेको 1000 रुपियाँमा किनेको मान्छेहरू रोडमा ओर्लिँदैमा राजा
डाइपर लगाइदिन्छन्, पिसाब फेर्न जानु पर्दैन, हेर्नु सबै कुरा हुन्छ।
रेल पनि चढ्नु, पानी जहाज पनि चढ्नु गणतन्त्रवादीको।
आउँदैन। राजा ल्याउनुको लागि 1000 रुपियाँ तिरेर मलाई पनि 1000 रुपियाँ दिन्छु आऊ भन्दै थियो साथीहरूले।
श्री पाँच पारस वीर विक्रम देवको जय हो।
लाज शरम नभएको 1000 रुपियाँमा किनेको मान्छे, 1000 रुपियाँमा किनेको आन्दोलन राजाको म पनि गएको थिएँ 1000 रुपियाँ लिएर, तर गएन।
हो, पञ्चायती व्यवस्था हुँदाखेरि हामी रेल चढेर हिँडेका थियौँ है, अहिले त रेल बन्द गरेछन् होइन, रेल चढ त्यत्रो रेल चढेर हिँडेको अहिले त बन्द भएछ।
अनि जनकपुर जयनगर रेल कहिले थियो त रमिताजी?
थियो, पहिला थियो, टली बस थियो, रेलहरू सब थियो, राम्रो
हेर्नुहोस् त,
हुम्लामा हुम्ला पनि म रेल चढेर गएको थिएँ, पञ्चायती
थियो।
राजा साझा आउँदैन, राजा साझा आउँदैन।
व्यवस्था अहिले त बन्द गरेछ है। हुन्छ।
1000 रुपियाँमा मान्छे 10,000 जना किनेर रोडमा उतारेर केही हुनेवाला छैन। हिजो प्रत्यक्ष भिडियो लाइभमा त्यो मान्छेले अन्तर्वार्ता लिँदा थाहा भइहाल्यो नि, राजा चाहेको छैन भने 1000 रुपियाँ दिन्छ सिद्धियो।
यसरी बजार घटेर पुरै झगडा गरे बेला हाम्रो सुभाष दाई किन नआयो होला है? सुभाष दाई आउनु पर्यो भने खै फेकेरले बोलाएर ल्यायो भने
ती त बढेको बेला आउने हो नि त, फेरि त कहाँ घटेको बेला आउँछ नि त।
नेपालजी बोलाउनु।
यसरी घटेर झगडा गरे बेला बुढा आयो हुन्छ नि।
राजाको नाममा कमाउ धन्दा भइरहेछ सेयर बजारमा, मौका हो मौका, मौकामा चौका हान्ने
सरहरू म पनि दुई शब्द बोल्नु पर्यो, दुई शब्द बोल्न पाऊ
ग्यारेन्टी लेखेर राख्नु।
हजुर चारै शब्द बोल्नु न, चारै शब्द बोल्नु, दुई किन चारै बोल्नुहोस्।
सरहरू। अब यस्तो हो क्या, अब सरहरू होइन यस्तो क्या, अब म चाहिँ त्यो धेरै झ्याउ झ्याउ गर भने मलाई त बोल्न मन लाग्दैन र त्यसरी बोल्न पनि
त्यहाँ माइक छ, माइकलाई क्लिक गर्नु, बोल्नु, कसले रोके र?
यहाँ झ्याउ झ्याउ होइन सर, र्याउ र्याउ हुन्छ, र्याउ र्याउ, झ्याउ झ्याउ
हुँदैन, किनकि
कसैले बोल्न मन लागोस् भनेर बोल्ने पनि होइन,
र्याउ र्याउ।
अब यहाँ चाहिँ
कसैलाई बोल्न मन लागोस् भन्ने पनि छैन हामीलाई, त्यस्तो इच्छा पनि छैन।
होइन, यहाँ चाहिँ यस्तो हो क्या सरहरू, अब राजा ल्याउने भन्छन्, गणतन्त्र जोगाउने भन्छन्, तपाईँ हामी नि सभ्य नभएपछि कसले जोगाउँछ? हेर्नुहोस्, तपाईँको पहिला वीरेन्द्र राजालाई त्यत्रो रक्षा गर्ने, अब रक्षा गर्ने त अब वीरेन्द्र के अरे रुकमन्द कटवालहरूले, उहाँहरूले त राजालाई सुरक्षा दिन सकेन भने तपाईँ हामी जस्तो क्लब हाउसमा आएर कराउनेहरूले कहिले पनि सुरक्षा दिन सक्दैन।
त्यो राजालाई सुरक्षा नदिने मान्छे अहिले नेपालमा छैन क्या? हेर्नुहोस् कहाँ छ त्यो, खोज्नुहोस् त, कुन देशमा छ त्यो मान्छे, खोज्नुहोस् त एकचोटि।
अब त्यत्रो सुरक्षा दिन सकेन भने
जसले राजालाई सुरक्षा दिनुपर्ने थियो त्यो मान्छे आज कुन देशमा छ हेर्नुहोस् त, यहीँबाट देखिन्न।
सुरक्षा दिन यो कुरा एकदम झुटो हो।
मनसुनजी खोज्नुहोस् त एकचोटि,
र
भाइमा
त्यो
जसरी
राजाले
बेलाको राजालाई सुरक्षा दिने मान्छे खै?
खाना भएको थियो त्यो नदोहोरिएला भन्न सकिँदैन सरहरू, र धेरै यहाँ कराइराख्नु आवश्यक छैन सरहरू।
देश कसैले विकास गर्दैन।
धन्यवाद।
यो कराउने ठाउँ हो मनसुनजी, यहाँ चुप लाएर बसेर त मसानघाट भइगयो नि।
दुनियाँ जनताको पैसा खाएर तिर्नु पर्दैन, ब्याङ्कमा ऋण तिर्नु पर्दैन भनेर नियत लिएर जनताको पैसा ठगेर राजाले केही पैसा दिन्छ कि भनेर आश गरेर राजा ल्याउँ राजा ल्याऊ।
अब हो त्यो फाइनेन्सियली नाम फाइनेन्स भयो भने काम राम्रो हो। त्यो दुर्गे प्रसाईका भना राजा, दुर्गे प्रसाई कहाँ चले पनि राजा आउँछ।
दुर्गा प्रसादले के भन्यो?
एकजना होइन, तपाईँहरूले एकजना
मेरो इच्छा पुरा, राजा आएपछि मेरो
दुर्गे प्रसाई
देख्नुभएछ दुर्गा प्रसाई होइन?
इच्छा पुरा हुन्छ अरे।
अरे दुर्गा प्रसाईको ऋण
एकजना
दुर्गा प्रसाईका
कसले तिर्दिया, ब्याज कसले
होइन, म भन्छु
मान्छे छन्।
तिर्दिया र?
अहिले
म धेरैजना देखेँ, धेरैजना देखेँ, धेरैजना देखेँ, एकजना होइन, मैले धेरैजना देखेँ।
तपाईँहरूले तिर्दिनु भएर ब्याज उसको कसले तिर्यो उसको ब्याज आफैले तिर्यो।
पुरा गर्नलाई त्यसको बाउको पैसा हो र?
जुम्ली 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 ठिटो, जुम्ली ठिटो पर्साई, जुम्ली ठिटो
जनताले दुखाएर पैसा नगरेको पैसा।
त्यही त नि, एउटा दुर्गा प्रसाई चाहिँ देख्नु भएछ तपाईँले?
पर्साई तपाईँको पुरानो प्रेतहरू ती नवराज होइन, मैले सबै देखेँ त्यो समितिमा।
यहाँ हजारौँ मान्छे छन् काङ्ग्रेस एमाले र माओवादीमा, खोज्दै जानुहोस् तपाईँ।
होइन होइन, त्यहाँ समितिमा मैले हेरेँ, पशुपति शमशेरजीले राजा ल्याउने अरे, पशुपति शमशेरले नि राजा ल्याउने अरे, प्रकाश चन्द्र लोहनीले नि राजा ल्याउने अरे, कमल थापाले नि राजा ल्याउने अरे।
फेरि जहिले काङ्ग्रेस एमाले कुरा नगर्नु न। ल्याउने रे।
बिचरा अनुहार टेस्ट नगरे मान्छे त होइन नि त ती त।
हुँदा हुँदा त्यो इन्डिया
पुराना भ्रष्टाचारी डुङडुङ्गी गनाएको कमल थापा होइन, त्यही कमल थापा गनाएको होइन, त्यो प्रकाश चन्द्र लोहनी गनाएको होइन, हिजोको दिनमा पशुपति शमशेर जबारा गनाएको होइन,
होइन। होइन होइन।
कङ्ग्रेसले मान्दैन,
त्यही नाति जामिल होइन।
ए
एमाले मान्दैन, माओवादीले
हे
रमिता सुन्नु न,
मान्दैन, ठुल्ठुलो
भगवान्,
त्यो रविन्द्र मिश्रले त्यो
पार्टीले नमानेपछि जनता त
को चाहिँ खुम्चिन्छ
बिबिसीमा
अविनाशलाई
हो,
भनेको थियो नि।
ल्याऊ, अविनाशलाई
को चाहिँ
कसले मान्छ राजा साजा?
ल्याऊ।
ए रमिता सर सुन्नु न, त्यो बिबिसीमा त्यो के रविन्द्र मिश्रले नेपाललाई इन्डियामा मिसाउँदा कसो हुन्छ भने प्रोग्रामै चलायो त। त्यस्ता राजा ल्याउने रे।
हो। बिबिसीमा किन छोडेका हुन्?
अनि के त
बिबिसी छोड्न पर्ने बाध्यता किन थियो भन्ने कुरो रहस्य त हामीसँग छ, हामीसँग छ भन्दैनौँ साथीसँग।
किन पर्यो अनि? नेपाललाई इन्डिया मिसाउँदा कसो होला भनेर टपिकै चलाएर एउटा बस
त्यो होइन, बिबिसीको हुँदा हुँदा जाहिर किन गएको भन्ने मलाई थाहा छ।
त्यस्ताले नेपाल बचाउने रे त।
नाइ नाइ दाइ, भन्नु पर्यो दाइ, नाइ नाइ नाइ।
जे भयो नि गणतन्त्र गर्न अब राजा चाहियो।
किन भन्नु मिल्दैन, मिल्दैन।
ए राजा पनि उहिले गना हो त, राजा त राजा राजतन्त्र त उहिले कुहिया हो त। कस्तो हो? उन्नतितिर जानु पर्यो के तपाईँहरू के माइन्ड छैन अलिकति?
यो सडो के, यो सडो, यो सडो के।
सड्यो सड्यो, राजतन्त्र पनि सड्यो, राजतन्त्र कुहियो, गणतन्त्र सड्यो। अब हामी उन्नतितिर जाने हो के सर? तपाईँ कस्तो पश्चगामीतिर विचार राख्नुहुन्छ के? अग्रगामीतिर जानु पर्यो के? राजतन्त्र सड्यो होइन, गणतन्त्र कुहियो।
राजाको नाममा टन्नै सेयर बजारमा पैसा हालेर दुनियाँको पैसा डुबाएर गाउँ धन्दा चलाइरहेको छ अहिले मजाले, यति बुझ्नु।
ए लामा गुरु, आन्दोलन गर्न दिनुहोस् न यार। दुई चारजनाले ढाड भाँच्छन्, दुई चारजनाको हात भाँचेछ, दुई चारजनाको टाउको फुट्छ, हामीलाई के भयो?
काकुजी कुरा सही आयो है काकुजी। यो त अति भयो के, राजतन्त्र चाहियो अरे, पश्चगामीतिर जाने हो हामी भने कस्तो अलिकति दिमाग छैन तपाईँहरूको? राजतन्त्र चाहियो, उहिले टेस्टेड होइन राजतन्त्र भनेको। ल।
जुन राज संस्था हुँदाखेरि कति अमन चैन थियो, यो
दिमाग भएको
होइन होइन, म स्वीकार गर्छु
गलगाड तन्त्रले विदेश
लामाको दिमाग
क्या।
पठायो।
भएको रहेछ है।
अझै तपाईँहरू गलगाड तन्त्र बोकेर
लामाको चाहिँ दिमाग देखिया
अविनाश
हिँड्नुहुन्छ, हेर्नुहोस्
लामाको दिमाग
भाइलाई ल्याउनै पर्यो यार, अविनाश भाइलाई यार भएन यार यो।
मिल्दैन कुरो, मिलेन, कति पनि मिलेन हेर्नुहोस् कुरो,
लामाको रहेछ है दिमाग चाहिँ।
अविनाश भाइ आइसक्यो, अविनाश।
कति पनि मिलेन कुरो हेर्नुहोस्, कति पनि मिलेन। यो राज संस्था
ल अविनाश।
ए अविनाश भाइ देऊ देऊ यार, यहाँ देऊ देऊ त, यहाँ राजालाई यहाँ खेद्न आँटिसक्यो।
चाहिन्छ।
राजाको पालामा।
सङ्कटकाल सबै राजाकै पालामा भयो होला त नेपाली दाजु।
राजा त उहिले खेदेको हो त, कस्तो राजतन्त्र खेद्न आँटे भने हौ तपाईँ? राजतन्त्र उहिले खेदेको हो त, त्यो मसान घाटमा गाडी पुगिसक्यो त्यो।
दाइ मार्ने मान्छेलाई कसैले राजा बनाएर राख्छ?
फेरि त्यो
त्यो एक दुईजना पैसाको पछि लागेर।
यी नेताहरू ठिक छैनन्, तर यसको विकल्प राजा हुँदै होइनन्। भोलि बिहान काठमाडौँको जनता भए पुग्छ, अरू मलाई चाहिन्न भन्ने मान्छे हुने नि। त्यही भएर धेरै राजा है सर, भोलि बिहान फेरि यिनकै शासक
अब यहाँ
तर अविनाश भाइ जस्तो लेजेन्ड युवाले यस्तो राज संस्थाको बारे वकालत गरेछ, मलाई चाहिँ कस्तो भनेपछि देश चाहिँ एकदम पिछडिन्छ है।
बन्नुपर्छ, यिनकै तमासा बस्नु।
अविनाश यहाँ ब्रोकरले हात के अरे हात समातेर औँला थिच्दिएर यहाँ स्टप लस हानिदिइहाल्यो आज है। 15 गते त्यो आन्दोलन गर्नै पर्छ है, 200 पोइन्ट झार्नु पर्यो बजार।
अँ पर्यो पर्यो, त्यो चाहिँ पर्यो।
आन्दोलन पुइनी भयो, आन्दोलन पुइनी भयो, उहाँ सबैको मतदान भइसक्यो, आन्दोलन हुनेवाला छैन।
भोलि याम अधिकारी भोलिबाट बिदा हुने भएछन् है सरहरू, होइन त? याम अधिकारी भोलिबाट बिदा, 15 दिनको फोर्स लिभ।
यम अधिकारीको आज लास्ट केक काटेर गयो अरे।
त्यो यम ननिकाल न त्यो।
जो जसले राजाको नाममा मार्केट गरेर दुनियाँ जनतालाई डुबाएर पैसा कमाउँछ, त्यसको मुखमा किरा लाग्छ, किरा पर्छ सबै।
अनि यत्रो बेर राजाको गफर्या किन बुझ्नु भएन अझै पनि तपाईँले?
कुन लावण्य देशको राजा हो?
किरा परेर रगत तातेर मर्छ तिमीहरू सबै। त्यो जनताको पैसा लुटेर खानु किरा लागेर तिमीहरूको रगत तातेर मर्छ।
त्यो के अरे अविनाश यहाँ बजार
त्यो जनताको सारा हो।
होइन सरहरू, हामीले सबै तन्त्र भोग्या हो, राजतन्त्र भोग्या हो। अलि विचार गर्नु पर्यो, अलि ब्रोड माइन्डले सोच्नु पर्यो के। अविनाश भाइ भनेको भर्खरै युवा हो, उहाँलाई बुझाउनु पर्यो। कस्तो हो यो अविनाश भाइ यार, अति ऊ नगर न भाइ यार, तिमी कस्तो युवा हो नि।
लामा
ए लामा सर,
ओ ब्रो, हामी छौँ यहाँ, बुढो मान्छे, बुढो मान्छे हामी छौँ,
लामा सर, लामा सर,
लामालाई लामा पेली
हामीलाई सम्झाइदेऊ ब्रो।
ए लामा सर,
देऊ।
हाम्रो।
ए लामा सर,
ए भन्नु न सफल सर, भन्नु न।
बोल्न पाइन्छ?
यो लामाको बुद्धि आउँदैन भन्थे।
गर्ने हो कि भन्ने पनि लाग्छ, किनभने टाइम त्यहाँ परेको छ 2690। तर त त्योभन्दा बजार माथि नै छ। अस्ति कति आएको थियो भने विकलीको हिसाबले भनेको चाहिँ मैले है, विकलीको हिसाबले चाहिँ त्यो टाइम परेको। सो विकली एकदम स्ट्रङ हुन्छ पनि होइन, मन्थलीमा हेरियो भने झन् स्ट्रङ हुन्छ त्यो चाहिँ, विकलीमा जे होस् मिडियम स्ट्रङ छ। सो यो चाहिँ एक प्रकारको नझर्ने प्रकारको ठाउँ चाहिँ हो। अब यहीँबाट साइडवेज गर्नुपर्ने र यहाँ निस्किनु पर्ने हो बजार होइन। र मैले भनेको पनि छु, स्टिल हामी अप ट्रेन्डमै, अप ट्रेन्ड मात्र नभएर बुलिस मुभमेन्टमै छौँ। जबसम्म हामी 2650 भन्दा माथि छौँ त्यसलाई चाहिँ बुलिसमै मानिन्छ। र त्यही पेरिफेरी नै बजारले न्यु खोजिरहेछ कि तल जाउँ कि के गरौँ भनेर छ। सो मान्छेलाई हत्याएर चाहिँ एक्विजिसन गरेको, जस्तै कुनै ब्रोकरको प्रेसरहरू आउने, ब्रोकरको प्रेसर आइदिएपछि के हुन्छ त्यो लाग्छ मलाई, नेचुरल होइन, कृत्रिम हो त्यो लाग्छ। त्यो प्रेसर दिएपछि यहाँ सायद सप्लाई उनीहरूलाई नपुग्यो होला खेलाडीलाई, प्रेसर दिएपछि चाहिँ अब डर देखाउने, यसो यहाँ हाल नत्र भने तिमीहरूको यसो गरिदिन्छु उसो गरिदिन्छु भन्ने कुराहरू आउने। सो त्यो खेलाडीहरूलाई, स्मार्ट मनीहरूलाई, बिग मनीहरूलाई चाहिँ सप्लाई उनीहरूलाई नपुगेको हुनाले चाहिँ त्यो माहौल खडा गरिएको हो यो ठाउँमा। र उनीहरूलाई चाहिँ जसले चाहिँ पैसा जुन बाँकी होला ब्रोकरसँग लेनदेन गराएको छ उनीहरूसँग चाहिँ तिरिहाल्नुपर्छ, बेच्नु त घाटा खाए पनि दुई चार नाफा आए पनि जे जस्तो भए पनि चाहिँ गरिहाल्नु पर्ने सप्लाई दिएको अवस्था पनि हुनसक्छ र बेचाइ आएको र त्यसमा चाहिँ अनि त्यो चाहिँ एक्विजिसन गरेको हुनसक्छ यो ठाउँ, किनभने यहाँ चाहिँ एकदमै फुल एन्ड फाइनल निक्लेको छ। सो सप्लाई पाउनलाई पनि यो खालको चाहिँ एउटा कृत्रिम इस्यु बनाएको लाग्छ मलाई इन्टरनली ब्रोकरहरूले। इभेन तिर्नु त उनीहरूसँग छँदैछ, तिर किन यो किन कहिलेकाहीँ मात्रै आउँछ, यो प्रायः तिर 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 बाँकी हुँदा त यहाँ त हप्ता दिनमै 10 दिनमै 15 दिनमै आइराख्नु पर्ने हो नि, तर यो कहिलेकाहीँ आइरहेको छ यो कुराहरू, ताकि त्यो सप्लाई लिनलाई हो, सप्लाई लिने एक्विजिसन गर्ने त्यसपछि अगाडि जाने। यो माहौल पनि हो कि भन्ने एउटा मलाई डाउट लाग्यो हो नेप्सेको पार्टबाट। र स्टिल बुलिस कन्डिसनमा छौँ हामी। र यो अहिले दिएको नम्बरहरू 2650देखि माथिको जुन नम्बर दिएको छ त्योसम्म अब प्रतीक्षा गर्नु बाहेक कुनै उपाय छैन भने। र हाम्रो भोल्युम पनि लगभग लगभग ड्राईको अवस्था आउँछ। हिजो अस्ति पनि 3 अरब समथिङको पेरिफेरीमा ड्राई भएर मार्केट बाउन्स भएको थियो, जुन 29 अरब 95 करोड जाँदाखेरि एक प्रकारको भोल्युम 3 अरबको पेरिफेरीको डाउन आएको थियो। अहिले अब अलिकति 5 अरब समथिङ कति आयो आज, समथिङ लाइक त्यस्तै आएको। सो अब सो भोल्युम पनि डाउन भएको र पोइन्ट पनि हामी नजिक नजिक आएको, या यही पोइन्टमा पनि यही पेरिफेरी खेल्यो भने पनि भोल्युमलाई चाहिँ ड्राई गरिदिने र यसमा सप्लाई चाहिँ सकिने, बेच्न नचाहेको व्यक्तिहरू योभन्दा तल भन्ने खालको चाहिँ अब बुझिन्छ। तसर्थ यसलाई नै हामीले चाहिँ सप्लाईको रूपमा, समयको रूपमा र नेप्सेको पोइन्टको रूपमा चाहिँ तिनटै कुरोहरू यहाँ आएको छ। र यो ठाउँ नै एक प्रकारको झर्नेको चाहिँ एक प्रकारको चाहिँ बटम हुन सक्छ। र यो बटम हुनु र यहाँ निस्किनु भनेको पनि हामी बुलिसमा छौँ नि त, हामी मल्टी टाइम फ्रेममा हेर्ने हो भने त, हामी मन्थलीको हिसाबले हेर्ने हो भने त हामी बुलिसमा छौँ। सो त बुलिस स्टिल भ्यालिड छ, निस्किन खोज्यो भने त त्यहाँबाट फेरि मजाले निस्किँदै जाने नै हुनसक्छ। र अहिले गभर्नरको पनि सेम टाइम यदि गभर्नर आउट माइक्रो बुम होइन प्रमोद सर, सो त्यो खालको अब गभर्नर आउट सो माइक्रो मात्रै होइन, अब नेप्से बुम पनि हुनसक्छ। यो ठाउँमा त्यो आइरहेछ। सो घट्ने क्रम अन्तिम र बढ्ने क्रमको एउटा माहौल पनि चाहिँ गभर्नर जुन हामी पीडित थियौँ पहिलादेखि नै, त्यसको पनि बहिर्गमन अब भोलिदेखि बिदाई छ 10 दिनको, त्यसपछि 6 दिन काम गर्नुहुन्छ, त्यसपछि निस्किनुहुन्छ भन्ने कुराहरू छ। सो भोलिदेखि बिदाई, मङ्गलबारदेखि उहाँ 10 दिन छुट्टी बस्नुहुन्छ, अनि 6 दिन फेरि बस्नुहुन्छ, त्यसपछि पर्मानेन्टली बिदाई, त्यसपछि अर्को नयाँ गभर्नमेन्टमा चाहिँ आउने। र त्यो बेलासम्म चाहिँ हाम्रो निता ढुङ्गाना कि नितिका ढुङ्गाना हुनुहुन्छ सब गभर्नर होइन, सहायक गभर्नर, उहाँले चाहिँ 10 दिनसम्म सम्हाल्ने। या आगामी दिनमा प्राय नयाँ गभर्नर नआइ आउन्जेलसम्म उहाँले सम्हाल्ने कुरो पनि छ। सो यहाँ गभर्नर आउट नेप्से बटमको फेरि भोल्युम ड्राई भएको, टाइम पनि परेको सबै सपोर्ट लिएर चाहिँ then गभर्नरको जो पीडित थियो हामी त्यहाँ चाहिँ उनीहरूले चाहिँ एउटा बुम हुने अवस्था पनि आएको हो कि भन्ने यहाँ एउटा नेप्सेको पार्टबाट देखिन्छ। र मल्टी टाइममा चाहिँ हाम्रो के छ भने मार्केट चाहिँ एकदमै बुलिस मुभमेन्टमै कायम भएको छ। सो यसरी चाहिँ मार्केटमा देखिएको अवस्था हो। अब यति भन्दा मैले सेक्टरमा त खोइ के भन्नुपर्छ, सेक्टरमा सायद सेक्टर नजाउँ होला, किनभने एउटै सेक्टरबाट भन्दा यो नेप्सेमै यो माहौल आउनु भनेको सबैतिर त्यही लाग्छ मलाई होइन। अब नेप्से इन्डेक्स वाइज जाँदा अलिकति समय पनि लाग्छ, त्यो एउटा इन्डेक्स छ। मोटामोटी कुनै पीडित इन्डेक्सबाट हेर्ने मात्रै हो, हेऱ्यो भने होइन, कुन चाहिँ पीडित छ र त्यसलाई हेर्ने हो। अदरवाइज ब्याङ्क र हाइड्रो चाहिँ म एकचोटि हेरिदिन्छु है त, हेर्छु है त ब्याङ्क र हाइड्रो चाहिँ, किनभने हामी यसमा अलिकति यसैमा हामी भोल्युम पाउँछौँ र हामी यसैमा चाहिँ के छ भने अगाडि हामी देख्छौँ मार्केटमा टर्नओभर रेसमा पाएपछि के हुन्छ भने यो अगाडि बढ्ने देखिएको छ भने चाहिँ यहाँबाट चाहिँ भोल्युम आउँछ भन्ने हुन्छ र अगाडि। सो मेजर एउटा ब्याङ्क र यो दुईटा चाहिँ हामी हेरौँ, किन 13वटा छ, धेरै लामो गफ पनि हुन्छ, यसलाई अलिकति सर्ट पनि गर्न चाहेँ मैले। सो ब्याङ्किङको हेरौँ। ब्याङ्किङ यस ब्याङ्किङ इस्युमा क्लाउडको ठ्याक्कै बटम लाइनमा छ है, रेड क्लाउडको ठ्याक्कै तपाईँको चाहिँ बटम लाइनमा छ। सो त्यहाँबाट मुनि झर्दा अब यसले के हुन्छ इस्यु क्लाउडमा, जब क्लाउड जो छ क्लाउडको डाउन एन्ड अप, हामी डाउनमा छौँ, डाउनमा ठ्याक्कै छ र त्योभन्दा भित्र नै बसेको छ। आज त्यसको लोलाई तल झारेको भए चाहिँ क्लाउडको लाइनभन्दा हामी तल आउँथ्यौँ। सो क्लाउडको लाइनमा माथि बसेर मतलब क्लाउडभित्रै छ, रेड क्लाउडमा छ। रेड क्लाउड भए पनि हाम्रो यता चाहिँ राइट साइडमा चाहिँ हाम्रो ग्रिन क्लाउड चाहिँ छ। ग्रिन क्लाउड आउनु भनेको स्टिल गुड सिनारियो भन्ने बुझिन्छ। तर त्यो ग्रिन क्लाउड यदि रेडमा कन्भर्ट भइदियो भने चाहिँ then bad scenario. So ब्याङ्कमा हेर्दा क्लाउडको हिसाबले इचिमो क्लाउडमा ग्रिन क्लाउड चाहिँ एक्टिभ भएको छ र अहिले रेड क्लाउडको बटम लाइनभन्दा माथि नै आज क्लोज भएको छ र स्पिनिङ टप टाइपको चाहिँ एउटा क्यान्डल पनि बनाएको छ। सो लाको इन्डिसियन जस्तो होइन, अलिकति सानो बडी लङ विक र चाहिँ अपमा विकहरू छन्, डाउन र अप मात्र, डाउन अपमा चाहिँ लामो विक छ। अहिले सप्लाई चाहिँ आएको भन्ने चाहिँ यसले देखिन्छ। अब सप्लाई आएको हो कि सप्लाईको गराएर चाहिँ सप्लाई गराएर चाहिँ एक्युमुलेसन गरेको भन्ने कुरा चाहिँ अलिक भनौँ एनालाइसको पार्टबाट त्यो हेर्नुपर्छ, त्यो चाहिँ मैले हेर्न सक्दिनँ यहाँबाट होइन। सो यो गराएर चाहिँ एक्युमुलेसन गरेको हो कि या के हो भन्ने कुरा चाहिँ लिन सकिँदैन, तर क्लाउडभन्दा माथि छ। सो माहौल ब्याङ्कको is okay, average छ र निस्किन सक्ने अवस्था पनि छ। अब ब्याङ्कले नजिकबाट चाहिँ अलिकति झरेको छ, यो 1410 या 20 भनौँ होइन, 15 पनि भनौँ भन्दा माथि बस्न सक्नु पर्थ्यो, तल बसेको छ होइन, अलिकति चिन्ता त गराइदियो, तर अब यसबाट चाहिँ झुक्क्याएर चाहिँ माथि जाने हो कि भन्ने पनि देखिन्छ। सो 1410 भन्दा माथि 20 15 भनौँ न गयो भने एक प्रकारको माहौल बन्ने हो कि फेरि जुन अस्ति डाउन ट्रेन्ड थियो, डाउन आएको थियो, त्यो डाउनलाई चाहिँ एउटा चेन्ज गर्ने हो कि भनेर चाहिँ 1410-15 पछि चाहिँ एउटा चेन्ज आउन सक्छ, त्यो देखेको छ। नजिक पनि छ, हामी अहिले कति छ भने 1397 छौँ भने हामी 3 यता उता 15 18 पोइन्टको डाउनमा छौँ। सो 18 पोइन्ट इन्क्रिज हुने बित्तिकै इभन भोलि पनि भइदियो भने पनि ब्याङ्कमा एउटा केही सुधार आउन खोजेको हो कि भन्ने चाहिँ सिनारियो त्यो खालको चाहिँ साइकोलोजी बनाउन सक्छ ब्याङ्कले। सो अहिले क्लाउडभन्दा मुनि नगएकोले चाहिँ ब्याङ्क सक्यो भन्न सकिँदैन। कहिलेकाहीँ के हुन्छ भने क्लाउड मुनि जस्ट बस्यो then back out, माथि आउने पनि गर्छ। त्यो आज अलिक आएको तर क्लाउडभित्र बसेको पनि छ त्यो होइन, तल जान नखोजेको छ। Let's see बजारको कन्डिसनले के भन्छ, तर फिलहाल अहिले हेर्दा चाहिँ नाइस छ, राम्रो छ ब्याङ्किङ क्षेत्रबाट। अरू अब इन्डिकेटर साइडबाट भन्ने भनेको चाहिँ इन्डिकेटरमा चाहिँ हेर्दा डाइरेक्टली नराम्रो छ होइन। जो साधारण लगानीकर्ता जो इन्डिकेटर हेर्नुहुन्छ उहाँहरू ए खतम भयो त भन्ने देख्नुहुन्छ, तर प्राइस एक्सनको हिसाबले या अन्य चाहिँ क्लाउडको हिसाबले हेर्ने हो भने चाहिँ स्टिल फाइन छ, आत्तिहाल्नु पर्दैन यो अवस्थामा आइसकेको लगानीकर्ताहरू। आजसम्मको डेटमा चाहिँ यसलाई राम्रै ल्याउँ। यसमा केही चेन्जेस राम्रो आयो भने मेबी 21 तारिकपछि केही राम्रो आउने सम्भावना चाहिँ रहन्छ। अझै 3-4 दिनपछि 21 तारिक छ भने छुट्टी छ भने त्यसलाई अलिकति बढाएर लिउँ होइन, भोलिपल्टको लिउँ। 21 तारिकपछि नै केही एउटा चाहिँ एउटा राम्रो आयो भने त्यहाँसम्म चाहिँ साइडवेज भएर या त्यहाँ बटम लागेर माथि जाने र त्यहाँबाट पनि साइडवेज नहुने र त्यो बटम लागेर झर्ने भने त्यहाँ झर्ने हुन्छ। सो 21 तारिक भनेको हाम्रो फ्राइडे पर्दो रहेछ। सो इभन 23 तारिकपछि होइन, सन्डेदेखि आउने कमिङ सन्डेदेखि चाहिँ सायद ब्याङ्किङमा केही अब कि युटर्न आउनु पर्यो कि युटर्नमा डाउनको लागि युटर्न आउनु पर्ने हुन्छ, दुइटैबाट आउँछ।
Let's see 1400 भन्दा यदि माथि 1410 भन्दा माथि बस्न सक्यो भने चाहिँ माथिको लागि युटर्न आउँछ होइन। त्योभन्दा मुनि बस्यो भने शङ्का लाग्न सक्छ कि कहिले तल आउँछ कि भनेर। सो एकदम मजदारमा छ यो पनि, तर जे हुन्छ 23 तारिकपछि मात्रै यसलाई चाहिँ लिन सकिन्छ। अहिले हालमा जे छ अवस्था छ यसलाई चाहिँ वेट एन्ड सीमै गर्नु, वेट एन्ड वाचमै बस्नुपर्ने अवस्था छ ब्याङ्किङको।
Okay sir. तल मैले केशव सरलाई देखिरहेको थिएँ, केशव सरलाई मैले माथि आउन अनुरोध गरेँ सर। त्यस्तै हाम्रो रबिन सर पनि आउनुभएको छ, रबिन सरलाई पनि नमस्कार। सर केशव सर माथि आइदिनु होला सर। रबिन सर केशव सरलाई तान्नु होला सर, मैले दुईचोटि इन्भाइट गरिसकेँ सर।
नमस्कार सरहरू, नमस्कार। आज त खासै धेरै केही विषय छैन सर मसँग। बजारको बारेमा साथीहरूले धेरै कुरा भनिसक्नु भएको छ।
ठिक छ, केशव सर तल हुनुहुन्छ, केशव सरलाई बोलाउनु न।
हुन्छ सर, केशव सरले सुनिरहनु भएको छ पक्कै पनि। सरको समय मिल्यो भने हामीले हजुरले एकचोटि रिक्वेस्ट गरेपछि आउनुपर्ने हो। त्यहाँ समय पनि हुनु पर्यो। कता हुनुहुन्छ व्यस्त, अघि पनि यहाँ छलफलमै थियौँ हामी पनि, केशव सर र हामी पनि। एकचोटि फेरि इन्भाइट गर्छु एकचोटि। हुन्छ सर, म एकचोटि कोसिस गर्छु सर, व्यस्त फ्री हुनुहुन्छ भने आउनुहुन्छ होला।
वन्डरफुल सर, विनोद सरले आफ्नो कुरा राख्नुभयो, सरको तर्फबाट केही कुराहरू राखिदिनु छोटोमा है सर।
आजको मार्केटलाई चाहिँ मैले फरक तरिकाले हेरेँ होइन सर। हिजो बिबिसीले लास्ट मिनटमा तानेको मार्केट आज बिबिसीले तानेन र हाम्रो सबै सेक्टरको चेन्ज हेर्दाखेरि चाहिँ 0.5 भन्दा तलको चेन्जेस छ क्या होइन, त्यो बिबिसीको मात्रै अलिक धेरै। र मैले पनि आज बाइकको लागि हेरिरहेको थिएँ, खोजेको प्राइसमा स्टकहरू आइरहेको थिएनन्, सायद अरू साथीले पनि त्यो फेस गर्नुभयो होला, राम्रो कम्पनीहरू घटिरहेको थिएनन् भन्न खोजेँ होइन। ब्याङ्कमै पनि हेर्दाखेरि कति 1-2 रुपियाँ मात्र घटाएछन् होइन, म्याक्सिमम् घट्यो भने। अनि त्यो भनेको चाहिँ आजको क्यान्डल अर्कै भन्थ्यो। हामी जस एकदम हेभिली म्यानिपुलेटिभ फेजमा छौँ। डेभलपमेन्ट ब्याङ्कमा एउटा ब्याङ्कले म्यानिपुलेट गरिदियो, त्यो थाहा पाइहाल्यौँ। अहिले बिबिसीले अब एज अलवेज होइन त्यो म्यानिपुलेसन चलिरहेछ। आज बिबिसीको म्यानिपुलेसन नभएको भए हेर्नु न क्यान्डल नै रिभर्सल क्यान्डल बन्थ्यो होइन। सो मैले चाहिँ अलिक पोजिटिभली लिएको छु भन्न खोजेको, किनभने फल अब पुग्यो क्या, अब भोलि पनि घट्यो भने हेर्नु लगातार 2 दिन घट्छ। फ्रेङ्कली सबैको एक्सपेक्टेसन त्यही हुन्छ होइन, मेरो पनि त्यही छ। आज बढ्नुपर्ने थियो, आज बढ्दा भोलि पनि बढ्ने भन्ने आश हो सबैको। अनि त्यो हुँदाखेरि आजको क्यान्डललाई त बिबिसीको म्यानिपुलेसन र एमएलबिएलको म्यानिपुलेसन हटाउँदाखेरि चाहिँ, डम्पिङ हटाउँदाखेरि चाहिँ पोजिटिभली लिइरहेको छु मैले। रिभर्स हुने सङ्केत चाहिँ दिइसकेको छ र हामीले अस्ति नै धेरै अगाडि भनेको रेन्जमा पनि अब आइसक्यो होइन, हिजैबाट आइसकेको थियो। अब इन्ट्राडेमा होइन त्यो 80को लेभलमा आएर बढ्ने चान्सेस चाहिँ देखिन्छ, आश चाहिँ त्यही हो। तर समग्रमा भन्नुपर्दाखेरि हेभी फ्लक्चुएट नभएको, आज भोलाटिलिटी नै कम छ नि त, प्लस माइनस 18मा मात्र चलेको छ हाम्रो आजको मार्केट होइन। ओपनिङबाट 18 माथि 17 पोइन्ट माथि गयो, त्यो फेरि त्यो ओपनिङको पोइन्टबाट 18 पोइन्ट तल आयो होइन। सो त्यो रेन्जमा खेलेको मार्केटमा आज अस्ति भनेका सेक्टरहरू जस्तै माइक्रो फाइनेन्सको कुरा भएको थियो होइन, त्यसको क्यान्डल प्याटर्न राम्रो बनाएको छ, राम्रो जोनमा छ, स्टिल भ्यालिड छ त्यो। अनि अब हाइड्रोमा मात्रै हो मलाई अलि शङ्का, हाइड्रो पनि अलि राम्रो जोनमा आइसक्यो, अस्ति मैले भनेदेखि त 100-150 पोइन्ट फल त भइसक्यो। तर अब चाहिँ बिस्तारै नेक्स्ट क्यान्डल हेरेर अहिले भोलिको क्यान्डल चाहिँ विचार गरेर हाइड्रोमा डिसिजन लिनु चाहिँ बेटर हुन्छ। मेरो समग्र समरी त्यति हो सर।
हेलो सेवारो।
हाइड्रोमा थप्छु ल म थोरै। हाइड्रोमा आउनु पर्यो भने चाहिँ अब भोलि होइन, भोलि आउनुपर्ने हुन्छ र भोलि बाउन्स आउनुपर्छ, भोलि ग्रिन क्यान्डल आउनुपर्छ हाइड्रोमा जस्तो लाग्छ यहाँ। या कुनै पिन क्यान्डल आए पनि केही छैन, जे क्यान्डल आउँछ त्यसको चाहिँ भोलिपल्टको चाहिँ यदि ब्रेकआउट गरेर बस्छ भने चाहिँ अनि हाइड्रोमा एउटा माहौल चेन्ज आउँछ भन्ने देखिएको छ यहाँ चाहिँ, त्यो खालको चाहिँ देखिएको छ।
मैले तल विष्णु बस्याल सरलाई पनि मैले देखेको छु, विष्णु सरलाई नमस्कार, सर पनि माथि।
केशव सर पनि माथि आउनु होला, हाम्रो स्वरूप सर पनि देखिरहेको छु, स्वरूप सर पनि माथि आउनु होला सर। आज अलिकति राम्रै छलफल गरौँ सर।
विष्णु सर एउटा छोटो छोटो कुरा सोधौँ।
विष्णु सर नमस्कार।
सरले अस्ति भन्नुभएको एकदम सानो मात्र सानो छोटकरीमा सरले भनिदिनु होला, फेरि साथीहरूले
नमस्कार नमस्कार।
नमस्कार है सबैलाई नमस्कार।
रुचाउनु हुन्न होला। विष्णु सर नमस्कार। हजुरले अस्ति भनेको रेन्जमा आएर बिटकोइन फर्केको छ होइन सर? छोटोमा के भनिदिन चाहनुहुन्छ? हजुरले एकचोटि मेन्सन गर्नुभएको थियो यो रेन्ज।
होइन, अझै पनि टोटल्ली चाहिँ कम्प्लिटली फर्कियो कि फर्किएन भन्ने कुरा इम्पल्स अहिलेसम्म क्रिएट गरेको छैन बिटकोइनले तलबाट। त्यही भएर अब कन्फर्म चाहिँ छैन। Chances are very much high कि सायद यो बन्यो है, अनि नबनेको भए चाहिँ एप्रोक्सिमेटली 75,000तिर बटम त बनाउँछ यसले, त्यसपछि राम्रै लार्जर बाउन्स चाहिँ आउँछ। अब अहिले 76,000को बटम हो कि होइन भन्ने कुरामा अझै पनि डाउटफुल छ, किन भन्दाखेरि प्याटर्न चाहिँ राम्रो तरिकाले माथितिर गइसकेको छैन। त्यसले गर्दाखेरि स्टिल अब यसमा दुईवटा चिज चाहिँ इक्वल्ली भ्यालिड भएको छ। एउटा लार्जर सेकेन्ड वेभको करेक्सन स्टार्ट गर्यो या फेरि फिफ्थ वेभभित्रको सेकेन्ड वेभ हो भन्ने कुरा हो। फिफ्थ वेभभित्रको सेकेन्ड वेभ हो भने 75,000भन्दा मुनि आउँदैन बिटकोइन, र त्यसपछि सिधै चाहिँ लगभग लगभग 2 लाख डलरतिर लिएर गएर सिद्ध्याउने हो। अब लार्जर फिफ्थ वेभै सिद्धिएर अब सेकेन्ड वेभको करेक्सन र ठुलो डिग्रीको सेकेन्ड वेभको करेक्सन आउने हो भने 50,000को टार्गेट छ बिटकोइनको। त्यसपछि चल्न सुरु गरेको बिटकोइनले फेरि थर्ड वेभ सुरु गर्ने हो। त्यो भनेको लङ लास्टिङ, अब राम्रै तरिकाले अब कम्प्लिट थर्ड वेभ कम्प्लिट गर्दासम्म 5 लाख डलरभन्दा माथितिर जाने हो, 7.5 लाख डलरसम्मको टार्गेट छ। अहिलेलाई चाहिँ फ्लिपफ्लप छ, भन्न खोजेको बटम बन्यो या बनेन भन्ने कुरामा अझै पनि कन्फ्युजन छ।
हस् सर, thank you. अनि मैले यो क्वेसन चाहिँ सरले यसको चार्टहरू पनि राखिराख्नु भएको हुन्थ्यो, अनि सरको एनालिसिस मलाई मन परेर मैले सोधेको, मलाई पनि इन्ट्रेस्ट लागेर, मेरो इन्भेस्टमेन्ट त छैन, गर्न मिल्दैन होइन। Thank you sir.
Okay sir. Rabin sir, room सरले अलिकति प्रोग्राम चलाउनुलाई म 5 मिनट जति म बिजीमा है सर। स्वरूप सर नमस्कार। सर यसो गरौँ न, आज विष्णु सरसँग अलिकति प्रश्न उत्तर कार्यक्रम राख्दाखेरि राम्रो हुन्छ कि जस्तो। स्वरूप सर अनि विनोद सर हुनुहुन्छ, अलिकति प्रश्न गरौँ अनि हाम्रो विष्णु सरले पनि थप कुराहरू राख्दै जानुहुन्छ, त्यसो गर्दा हुन्छ कि जस्तो लाग्छ सर मलाई।
छैन सर, मेरो त खासै प्रश्न छैन।
विष्णु सरले कोही कुरा राख्दै जाँदाखेरि बिचमा आपसमा क्वेसन आउँछ। सरले अब अस्ति भन्नुभएको र आजको अनि भोलिको सम्भाव्यताको बारेमा सरले कुरा गर्दै अगाडि जानुहोस् न सर।
ठिकै छ। अब त्यो प्याटर्न त अब क्लियरली देखिएको छ, माथिल्लोपट्टिको प्याटर्न करेक्टिभ थियो भन्ने कुरा प्रमाणित लगभग लगभग गरिसक्यो। अब फाइनल कन्फर्मेसन भनेको अस्तिहरूको स्विङ लो, त्यो I think 80 हो कि 70तिर कता छ, त्यो चाहिँ अब फाइनल कन्फर्मेसन हो। त्यसलाई ब्रेक गर्यो भने त माथितिरको एन्टायर मुभ चाहिँ करेक्टिभ थियो भन्ने कुरा त स्वतः प्रमाणित भयो। That chances are very much high. त्यो लोलाई टेस्ट गर्ने या त्यसलाई ब्रेक गर्न सक्ने सम्भावना रहन्छ। अहिले रिसेन्टली जुन चाहिँ स्विङ लो बनाएको थियो, जसबाट चाहिँ सिधा त्यहाँबाट खिचेर लिएर गएर 2920सम्म लिएर गयो, त्यसलाई रिटेस्ट गर्ने या फेरि हल्का ब्रेक गर्ने सम्भावना चाहिँ छ। अब मैले सोचे अनुसारको माथितिरको एन्टायर 2920सम्मको र्याली नै करेक्टिभ एक्स वेभ थियो भने त्यो एक्स वेभमा पछि अब वाइ बनाउन आउँदाखेरि अहिलेसम्मको फल ए वेभभित्रको फर्स्ट वेभ मात्रै हुनसक्छ।
यो ए वेभ सिद्धिन लागेको पनि होइन, ए वेभभित्रको पनि फर्स्ट वेभ मात्रै। यदि त्यो हो भने चाहिँ we can see the very very larger correction, अलिक ठुलो नै करेक्सन देख्न सक्ने सम्भावना देखिन्छ। होइन, अब फर्स्ट नभएर ए मात्रै बनाउने हो भने मार्केट चाहिँ 2500 भन्दा तल चाहिँ आउँदैन होइन, म्याक्सिमम् भनेको 2500 हो, त्योभन्दा तल आउँदैन। अब 2500 भन्दा माथितिर नै ए वेभ बनाएर बी गएर अब जस्तो मानौँ 2700मा तपाईँको ए वेभ बनायो अनि बी चाहिँ 2800 गयो अनि फेरि सी आउँदाखेरि 2600मै सिद्धिने भयो इक्वालिटी गर्दाखेरि। त्यो एउटा पोसिबिलिटी पनि रह्यो। अर्को चाहिँ अब फर्स्ट वेभ मात्रै हो भने त फेरि ए वेभले नै 2600 भन्दा मुनि लिएर आउँछ अनि त्यसपछि बी र सी गर्दाखेरि अलिक ठुलो नै करेक्सन हुन्छ। सरसर्ती अहिले मार्केटको नेचर हेर्दाखेरि होल्डभन्दा पनि गिभअपवाला देखिएको छ। जति पनि तपाईँको सर्कुलर ट्रेड गरेर अब हामीले चाहिँ यसलाई चलाएर मासतिर लान सक्छौँ भन्ने जुन चाहिँ बिलिभ थियो, त्यो बिलिभ चाहिँ बिस्तारै बिस्तारै चाहिँ टुट्दै गइरहेको देखिएको छ। र अब मान्छेले चाहिँ जबरजस्ती यो बेलामा चाहिँ बजार चलाउन सकिन्छ भन्ने कन्फिडेन्स चाहिँ हराउँदै गएको देखिएको छ। त्यसले गर्दाखेरि करेक्सन चाहिँ ठुलो हुन सक्ने सम्भावना पनि देखिन्छ। त्यसलाई ध्यानमा राखेर जबसम्म सिग्निफिकेन्ट हामीले मार्केटमा मासतिर जाने खालको त्यस्तो कुनै एभिडेन्स देख्दैनौँ तबसम्म त एन्ट्री गर्ने कुनै चान्सेस म देख्दिनँ। अहिले तल खसिराखेको प्याटर्न चाहिँ इम्पल्सिभ छ, त्यसमा कुनै डाउटै छैन। तल पहिलो प्याटर्न पहिलो खसाइ नै इम्पल्सिभ हो भने मासतिर करेक्टिभ जान्छ, करेक्टिभ गएर फेरि अर्को इम्पल्सिभ खसिसकेपछि मात्रै हामीले सोच्न सक्छौँ कि अब एन्ट्री गर्ने कि नगर्ने। त्यति बेला सिचुएसन हेरेर त्यति बेला चाहिँ हामीले डिसाइड गर्न सक्छौँ। अहिलेको लागि त इम्पल्सिभ खसिराखेकोमा जस्ट प्रे गरौँ, अब चाहिँ एकाध दिनभित्रमा यहाँबाट चाहिँ either B wave or second wave भन्ने र्याली चाहिँ क्रिएट गर्छ। धेरै टाइम लाग्दैन, अब पोसिबली 2 दिनभित्रभित्रमा त्यो चिज चाहिँ क्रिएट हुन सक्ने सम्भावना चाहिँ म्याक्सिमम् छ। त्यो बाउन्स चाहिँ देखिन्छ, तर that will be the bounce हो।
सर त्यो बाउन्सको रेन्जेस चाहिँ कति हुन्छ सर? विष्णु सर, अब यहाँबाट माथि जाने बाउन्सेसको रेन्जेस चाहिँ सर?
माथि जाने बाउन्सको रेन्ज भनेको 50% हो।
ए हस्।
जति खसाइ जति पोइन्टले खस्छ त्यसको आधा पोइन्ट चाहिँ माथितिर बाउन्स गर्छ लोबाट भनेर त्यसरी बुझ्नुहोस् न।
सर म केही बोलौँ?
हजुर हजुर भन्नु न।
त्यही त विष्णु सर, होइन अब यहाँ मार्केटको सम्बन्धी अब घट्छ त भन्नै नपाइने छ नेप्सेमा। नर्मल्ली गरेर यहाँका नेप्सेका नेप्से सम्बन्धीका अब साइबर सेना भन्ने कि के भन्ने होइन, मार्केटमा घट्यो भन्यो भने यहाँ चाहिँ अहिले पनि त्यहाँ एकदमै मान्छेहरूले एकदमै कारण के हो मलाई केही पनि थाहा छैन, घट्छ चाहिँ भन्नै हुँदैन मार्केटमा। जब कि मैले मार्केटमा मानिलिउँ मार्केटमा 5 वर्षको टाइम फ्रेम छ है, मैले टाइम फ्रेममा राखेको छ भने 5 वर्षलाई हेर्ने हो भने सरस्वती 5 वर्षलाई हेर्ने हो भने मार्केट 4.5 वर्ष चाहिँ घटेकै हुन्छ, बढ्ने 6 महिना हुन्छ। भनेको 5 वर्षको पिरियडलाई हेर्ने हो भने टेन्टेटिभली कुरा गरेको है मैले इक्जाम्पल दिएको, ओभरअल मार्केट सबैभन्दा बढी मार्केट घट्छ भनेको मार्केटको टाइम फ्रेममा बियरिसले चाहिँ सबैभन्दा बढी टाइम समय लिन्छ। मैले भन्न खोजेको के हो भने बियरिसले चाहिँ 1/3 समय बढी लिन्छ र बुलिसलाई जम्मा त्यो क्वार्टर समय दिन्छ। तैपनि मार्केटमा घट्छ भन्नै नपाइने, मार्केटमा घट्छ भन्नै नपाइने, यो कस्तो नियम हो के? यो कहाँको साइबर सेनाहरूले एट्याक गर्ने हो होइन? यो यिनीहरूको कस्तो खालको नलेज हो? मेरो यो एउटा प्रश्न। अनि दोस्रो कुरा फेरि यहाँ कसैलाई चाहिँ भगवानै मानिदिन्छन्। करिब करिब आजभन्दा 2 वर्ष अगाडि दिपेन्द्र अग्रवालले
सोसल सामाजिक सञ्जाल एउटा मिडियामा गएर अबको 2 वर्षभित्र मार्केट 4200 जाने हो भनेर भन्दै गर्दाखेरि त्यसको केही दिनमा दिपेन्द्र अग्रवाललाई मैले यही क्लब हाउसमा भेटेँ। सर तपाईँले सामाजिक सञ्जालमा गएर त 2 वर्ष अगाडि मार्केट अब 2 वर्षभित्र मार्केट 4200 जान्छ भनेर भनिदिनु भयो, तपाईँले कुन आधारमा भनिदिनु भयो भन्दाखेरि न आधार छ न केही तथ्य छ, केही प्रश्न नै पार्नु छैन, तल खसालले फालेला यो को भनेको छ होइन। यो हाम्रो देश कतातिर जाँदैछ, विज्ञहरूले के गर्दैछन्, यो मार्केटलाई किन यस्तो मेनिपुलेट बनाइन्छ, मार्केट घट्छ भन्न पनि नपाइने, 4200 जान्छ भनेर भन्दैछन्, पत्याइदिनु पर्ने होइन। अबको 4-5 वर्षभित्र 5000 जान्छ पनि भनेको थिएँ। यो कहिलेको कुरा हो भने यो 2021मा भनेको हो। यो यसमा विष्णु बस्याल सर पनि हुनुहुन्थ्यो होइन। अब तपाईँले अहिले भर्खर के भनिदिनु भयो भने सर मार्केट 2500 भन्दा तल जाँदैन भनेर तपाईँले ठोक्कै गरिदिनुहुन्छ, लगभग तपाईँले ठोक्का भन्दा 90% चाहिँ जाँदैन जस्तो तरिकाले अहिले भनिदिनु भयो विष्णु सर होइन। Which is म चाहिँ एक्सेप्ट गर्दिनँ यसमा होइन। मार्केट माथि तल जाँदैन भन्दा के त्यसो भए मार्केट 2900 भन्दा नि माथि पनि जाँदैन भनिदिनु भयो। मार्केट भनेको के 2400देखि 2500देखि 2900 400 अङ्कमा खेलिरहने हो त? यो पनि होइन। अब यसलाई हामीले समग्रमा हेर्नुपर्दा सबै कुरालाई एनालाइसिस गर्नुपर्छ जस्तो लाग्छ सर है। जबकि तपाईँहरूको सिङ्गो टिम विष्णु बस्याल, केशव, परशुराम, अकडम बकडम, एचबी, दुनियाँ दिवाना क्लब हाउसमा हुँदा नेपोली यी सबै घुमन्ते सुमन्ते गरेर आजभन्दा 4 वर्ष अगाडि क्लब हाउसमा मार्केट 3200बाट घट्दै गर्दाखेरि मार्केट घट्ने क्रममा थियो। तपाईँहरू सबै विज्ञ हुनुहुन्थ्यो त्यतिखेर। तपाईँ विज्ञ मात्रै नभएर तपाईँहरू पैसा बनाउने मान्छे हो, मार्केटमा लगानीकर्ता नै हो तपाईँहरू। किन भन्दा धेरै समयदेखि तपाईँहरू मार्केटमा टच हुनुहुन्थ्यो, तपाईँहरूले पैसा बनाइराख्नु भएको थियो। तपाईँहरूको सिङ्गो ग्याङ हेर्नुहोस् त, मार्केट 3200बाट मार्केट 1800 घट्दैछ, दिनदिनै मार्केट अब त बढ्छ, आज त बढ्छ, आज त बढ्छ भनेर तपाईँहरू यस्तो भ्रम छर्नुभयो। यो मैले सिङ्गो टिमलाई भन्दैछु, तपाईँ विष्णु सर तपाईँले नलिनुहोस् है त्यसरी मनमा।
हस्, धन्यवाद सर।
मैले यो हिस्ट्री खोल्दैछु, हुन त विगतका कुरा कोट्याउनु हुँदैन, त्यो राम्रो होइन, अगाडि बढेर जाने हो।
हस्, ठिक छ सर, ठिक छ सर।
यो सिङ्गो नेपालको नेप्से सम्बन्धीका विज्ञहरूले आजभन्दा 4 वर्ष अगाडि मार्केट 3200बाट 1800 आयो, 3 वर्ष 3.5 वर्ष मार्केट त्यहीँ खेल्यो। त्यो जति मार्केट प्रत्येक दिन घट्थ्यो, आज त बढ्छ भन्ने होइन, हिजो घट्या हो आज त बढ्छ भन्नु भने, तर मार्केटले घट्दैन, मार्केट अझै पनि मार्केट त्यही फेजमा छ। अब यसलाई हामीले कसरी मूल्याङ्कन गर्ने, कसरी विचारमा हामीले प्रष्ट पारेर हाम्रा भनाइहरूलाई चाहिँ शुद्ध गर्ने। अब यहाँ मार्केटमा दिपेन्द्र अग्रवाल पनि फेल भयो होइन, भयो नि। किन भन्दाखेरि उसको कुरा त म सुरुदेखि नै मान्दैन थिएँ, भ्रमपूर्ण थिएँ। मैले विष्णु बस्याल सरको कतिपय कुराहरू मैले सुन्छु होइन, उहाँले कस्तो कुरा गर्नुहुन्छ नि, उहाँले बियरिसलाई पनि फोकस गर्नुहुन्छ, बुललाई पनि फोकस गर्नुहुन्छ, आफ्नो विचार, आफ्नो तथ्य, आफ्नो एनालाइसिसले दिनुहुन्छ, कहिले मिल्छ कहिले मिल्दैन। मार्केट भनेको यो किन मिल्दैन त भन्दाखेरि मार्केटले अलवेज।